गाउँ गाउँमा सिंहदरबार नारामा मात्र सीमित, पूर्ण अधिकार पाएनन् स्थानीय तहले। पाएको बजेट अधिकार पूर्ण रूपमा सफल, तर कहिले पाउने संघीयताको पूर्ण अधिकार? दर्शकवृन्द नमस्कार। 753 पालिकाहरूले असार 10 गतेसम्म ल्याउनु पर्ने आर्थिक वर्ष 2083/84को बजेट अधिकांश नगरपालिका र गाउँपालिकाले सम्पन्न गरिसकेका छन्। संघीयताको मोडालिटी अनुसार पालिकाहरूले पाएको अधिकार मध्येको बजेट तर्जुमा भने सफल हुनुको साथै विकास निर्माणले प्रत्यक्ष स्थानीय जनता लाभान्वित भएका छन्। तर अन्य पाउनुपर्ने अधिकारभित्रका अधिकार नपाउँदा संघीयता नाम मात्रको संघीयता त नहोला भन्ने शङ्का जन्माउँदै गएको छ। 2074 सालमा संविधान जारी भएपछि दुई पटक स्थानीय प्रदेश र 3 पटक सङ्घीय चुनाव भइसकेका छन्। तर पनि पूर्ण अधिकारको कुरा कता हो कता संघीयता रहने वा नरहने भन्ने बहस चल्न थालेको छ। संघीयतामा पूर्ण अधिकार बजेट तर्जुमादेखि नागरिकता, मालपोत, नापीदेखि धेरै अधिकार संघीयताले स्थानीयतालाई सुनिश्चित गरेको छ। तर अधिकार दिने निकाय केन्द्र सरकारले भने आलटाल गरेपछि जनताले संघीयताको अनुभव नै गर्न पाएका छैनन्, जसले गर्दा गाउँपालिका नगरपालिकामा हुने काम सदरमुकामसम्म पुग्नु पर्दा समयको खर्चसँगै आर्थिक बोझ पनि हुँदै गएको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। धुनिवेशी नगरपालिकाले भव्य र सभ्य रूपमा पञ्चेबाजा हस्तान्तरण गर्दै आफ्नो 19औं नगरसभा सम्पन्न गरेको सन्दर्भको यो रिपोर्टबाट। धुनिवेशी नगरपालिका पछिल्लो वर्षहरूमा साझा फुलबारीको रूपमा परिचित बन्दै गएको छ। विकाससँगै स्थानीय कला, संस्कृति र परम्पराको संरक्षणमा समेत नगरपालिकाले विशेष जोड दिँदै आएको छ। 19औं नगरसभाको उद्घाटन पनि परम्परागत नौमती बाजा हस्तान्तरण मार्फत गरिएको थियो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत शिक्षण प्राप्त 15 सदस्यीय बत्सला देवी लघु उद्यम नौमती बाजा समूहलाई बाजा हस्तान्तरण गरिएको हो। नगर प्रमुख बालकृष्ण आचार्यले नरसिंह, नगर उपप्रमुख सुरज उप्रेतीले सनाई तथा प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार खनालले ढोलकी हस्तान्तरण गर्दै नगरसभाको औपचारिक शुभारम्भ गर्नुभयो।
उपदफा 7सँग सम्बन्धित धुनिवेशी नगरपालिका नगर सभाको 19औं नगर अधिवेशन कार्यसूची र समय तालिका।
नगरसभामा प्रस्तुत बजेटले शिक्षा, स्वास्थ्य, कृषि तथा भौतिक पूर्वाधारलाई उच्च प्राथमिकतामा राखेको छ। जनप्रतिनिधिहरूका अनुसार यो वर्तमान कार्यकालको अन्तिम बजेट भएकाले अधुरा योजनाहरू सम्पन्न गर्न विशेष ध्यान दिइएको छ।
यो अब यस्तो हाम्रो चारौँ कार्यकाल र पाँचौँ कार्यकालको पनि हो। अब अन्तिम अन्तिममा हामीले अब सबै सकेसम्म हामीले समेटे बजेट अब सकेसम्म मिलाएर लिएर आएका छौँ। अब सबैको सहमति छ, त्यो भएको कारणले भन्नु केही छैन, जति जस्तो गरेका छौँ हामीले राम्रो गरेका छौँ।
संघीयताको मर्म अनुसार अझै केही अधिकार स्थानीय तहमा आउन बाँकी रहेको जनप्रतिनिधिहरूको भनाइ छ।
ती दिनुपर्ने हो, पहिला जति भइरहेको थियो त्यही पनि अहिले चाहिँ निरङ्कुश शैलीमा अहिलेको सरकार प्रस्तुत भइरहेको छ। स्थानीय प्रदेश सबैले आफू आफ्नो स्वायत्त अनुसार आफू आफूले पाउनुपर्ने अधिकार समेत कटौती भइरहेको अवस्था छ। यसले चाहिँ दुःख लागिरहेको छ।
विशेष गरी मालपोत, नापी र भूमि सम्बन्धी सेवा स्थानीय तहमा हस्तान्तरण भए नागरिकले प्रत्यक्ष राहत महसुस गर्ने अपेक्षा गरिएको छ।
त्यही पनि अझ हजुरको जुन जग्गा रजिस्ट्रेसनको कुरा छ, संविधानमै व्यवस्था भएको स्थानीय तहलाई अधिकार भएको कुराहरू त्यो अझै आइसकेको छैन र सरकारले चाहिँ केही पालिकाहरू छनौट गरेर यसै आर्थिक वर्षदेखि लागू गर्ने भन्ने जुन खालको नीति ल्याएको छ त्यो सकारात्मक छ र बिस्तारै त्यो पनि चाहिँ पालिकाहरूमा चाहिँ बिस्तारै सबै पालिकाहरूमा आउँछ भन्ने लाग्छ।
आर्थिक वर्ष 2083/84 का लागि धुनिवेशी नगरपालिकाले 1 अर्ब 3 करोड 95 लाख 70 हजार 800 रुपियाँ बराबरको बजेट विनियोजन गरेको छ।
धुनिवेशी नगरपालिकाले 2083/84को लागि अनुमानित 1 अर्ब 3 करोड 95 लाख 70 हजार 800 रुपियाँको बजेट ल्याएको छौँ हामीले।
जसमध्ये चालुतर्फ 52 करोड 94 लाख 20 हजार 800 रुपियाँ अर्थात् 50.92% तथा पुँजीगततर्फ 51 करोड 1 लाख 50 हजार रुपियाँ अर्थात् 49.08% बजेट विनियोजन गरेको छ। नगरपालिकाले विगत 4 वर्षदेखि अधुरा रहेका योजनाहरू सम्पन्न गर्ने, एक वडा एक गौरव योजनालाई निरन्तरता दिने तथा नगर प्रशासकीय भवनसम्म पक्की सडक विस्तार गर्ने नीति लिएको जनाएको छ।
पुराना जुन हाम्रो विकास निर्माण भएका छन्, अधुरा काम भएको छ, त्यसलाई निरन्तरता दिने र अहिलेको जुन बाटो हाम्रो छ सङ्घीय सरकार सशस्त्र अनुदानबाट आएको, प्रदेश सरकारबाट आएको, त्यसको पैसा विनियोजन गरेर विकास निर्माणमा हामीले लगाउने गरी अहिलेको बजेट ल्याएका छौँ। यसले धुनिवेशी नगरपालिकालाई नगरपालिकाको विकास निर्माणमा देखिने गरी चाहिँ धुनिवेशी नगर प्रमुख रूपमा चाहिँ धुनिवेशी नगरपालिकाको यो नगर केन्द्र जुन छ नगरपालिका कार्यालय, यो चाहिँ तिनैतिरबाट चाहिँ पुल बनिसकेको छ। तिनैतिरबाट चाहिँ पिच गरेर पिचै पिच यो धार्केबाट आउँदाखेरिमा पनि, बागवानी फार्मबाट आउँदा पनि, टाइलघरबाट आउँदाखेरिमा पनि पिचै पिच धुनिवेशी नगरपालिका आउन सक्ने गरी हामीले अहिलेको बजेटमा व्यवस्थापन गरेका छौँ।
नगर प्रमुख बालकृष्ण आचार्यले दोस्रो तथा अन्तिम कार्यकालमा सुरु गरिएका तर अपुरा रहेका योजनाहरू सम्पन्न गर्नु आफ्नो मुख्य लक्ष्य रहेको बताउनुभयो।
यो सभाले चाहिँ अब अहिले यहाँको नागरिकहरूलाई हामीले गरेको यो दोस्रो कार्यकाल निर्वाचित हुनुभन्दा पहिलोदेखि नै सुरुवात गरेका कामहरू र त्यसलाई निरन्तरता दिँदै दोस्रो कार्यकालमा गरेका कामहरूको विश्लेषण गर्दै हामीले हालेका जगहरू पुरा गर्ने, हामीले सुरुवात गरेका कामहरू पुरा गर्ने कुरामा यो बजेटले समेटेको छ।
नगरपालिकाले विगतका उपलब्धिलाई संस्थागत गर्दै समृद्धिको आधार तयार भएको दावी गरेको छ। अब चुनौती भनेको बजेट कार्यान्वयन र नगरपालिकाले प्रत्यक्ष अनुभूति गर्ने सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनु रहेको देखिन्छ। यो रिपोर्टपछि आउनुहोस् धुनिवेशी नगरपालिकाले 1 अर्ब 3 करोड 95 लाख 8 हजार बजेट तर्जुमामा के कस्ता कुरालाई प्राथमिकता दिएको छ। अबको पालो नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीयज्यूले नगरसभामा बोल्नुभएको कुराबाट।
नगर केन्द्र तोकिएको स्थान र प्रशासकीय भवन निर्माण सम्बन्धी निर्णयलाई चुनौती दिँदै नगरपालिकालाई विपक्षी बनाई मिति 2077 4/29 मा सर्वोच्च अदालतमा मुद्दा दायर भएकोमा सम्मानित सर्वोच्च अदालतले मिति 2083 2/18 मा नगरपालिकाको पक्षमा आदेश जारी गरी मुद्दाको अन्तिम किनारा लगाइदिएको छ। बिना आधार, प्रमाण र कारण आग्रह पूर्वाग्रह राखी नगरपालिकालाई विपक्षी बनाई सम्मानित अदालतमा मुद्दा दायर गर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्ने प्रवृत्ति बढिरहेको छ। नगरपालिकाले अवलम्बन गरेको नीति, अगाडि बढाएका योजना तथा कार्यक्रम र नगरवासीहरूको समृद्ध धुनिवेशी सुखी नगरवासीको आकांक्षा पुरा गर्न मन, वचन र कर्मले अहोरात्र लागि पर्ने जनप्रतिनिधिहरूको इच्छा शक्ति र मनोबलमा अङ्कुश लगाउने उद्देश्यले अभिप्रेरित भई यस खालको प्रवृत्तिहरू मौलाइरहेको अनुभूति भएको छ। यस खालका प्रवृत्तिहरूलाई चिर्दै सकारात्मक सोचका साथ अगाडि बढ्ने क्रममा चुनौतीका पहाडहरू देखा परे तापनि समृद्ध धुनिवेशी सुखी नगरवासीको लक्ष्य प्राप्तिका लागि यो योजनाबद्ध ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्दै जाँदा समृद्ध धुनिवेशीको आधारशिला तयार गरी समृद्धिको ढोका खोल्न सफल भएका छौँ। हामी जनअनुमोदित भई यस गरिमामय पदमा आसीन हुँदाका बखत स्थानीय सरकार सञ्चालनका लागि आवश्यक कानुनी पूर्वाधार शून्य प्राय थियो। कर्मचारी र नीति नियमको अभावका बीच कार्य सम्पादन गर्नु हाम्रा लागि निकै चुनौतीपूर्ण थियो। तर नागरिकप्रतिको अगाध जिम्मेवारी बोध गर्दै हामीले हालसम्म ऐन 29वटा, नियमावली 7, निर्देशिका 5, कार्यविधि 80, नीति 1, मापदण्ड 2, रणनीति 1, दिग्दर्शन 1 र प्रतिकार्य योजना 1 गरी जम्मा 127वटा कानुनहरू निर्माण गरिसकेका छौँ। यी कानुनहरूको जगमा रहेर हामीले विधिको शासन, कानुनी शासनको पूर्ण प्रत्याभूति गराउँदै नागरिक सेवा प्रभावलाई थप चुस्त, पारदर्शी र जनमुखी बनाएका छौँ। प्राप्ति भएका जग्गाहरू नगरपालिका स्थापना भए पश्चात अधिकरण सिधै खरिद र दान दातव्य समेत गरी नगरपालिकाको नाममा हालसम्म 15 रोपनी 4 आना 3 पैसा 3 दाम जग्गा प्राप्त भइसकेको छ। नागरिक आरोग्य केन्द्र सेवा केन्द्र धुनिवेशी नगरपालिका 9का लागि 9मा 10 आना, 8 नम्बर वडा कार्यालयका लागि 4 आना, 6 नम्बर वडा आधारभूत स्वास्थ्य केन्द्र गौचरणका लागि 9 आना, 8 नम्बर वडा आधारभूत स्वास्थ्य केन्द्रका लागि 9 आना, 3 नम्बर वडा कार्यालय रमाइलो चौरका लागि 10 आना मध्ये 5 आना खरिद भएको र 5 आना दान दातव्यबाट प्राप्त भएको छ। 9 नम्बर वडा कार्यालय भवन निर्माणका लागि 7 आना, वृद्ध विश्राम स्थल धुनिवेशी नगरपालिका 2 मा रातमाटेका लागि 1 रोपनी जग्गा प्राप्ति ऐन 2034 अनुसार प्राप्ति भएको छ। 3 नम्बर वडा आधारभूत स्वास्थ्य केन्द्र भवनका लागि 9 आना, 1 नम्बर वडा आधारभूत स्वास्थ्य केन्द्र भवनका लागि 10 आना, 5 नम्बर वडा आधारभूत स्वास्थ्य केन्द्रका लागि 9 आना, प्रशासनिक भवन धुनिवेशी नगरपालिका 9 जुगेडी 3 रोपनी र फोहोर मैला प्रशोधन गर्ने केन्द्र हामीले तयारी गरिरहेको ठाउँमा 5 रोपनी गरी जम्मा 8 रोपनी जग्गा नगरपालिकाको प्रशासनिक भवनको लागि व्यवस्था भएको छ। नगरपालिका 9 जुगेडीमा खरिद 79 मिटर, बाटो ढलान गर्ने कार्य 13,752.88 मिटर, आरसीसी वाल 267 मिटर, गोरेटो बाटो सिँढी निर्माण 4,906 मिटर, कालो पत्रे गर्ने कार्य 37,445 मिटर, धार्केदेखि ठुलो खोलासम्म र ठुलो खोलादेखि जीवनपुरसम्मको भागहरूलाई समेत हाम्रो कार्यकालमा भएकोमा हामीले जोडेका छौँ। अझै सानातिना टुक्रा कामहरूलाई हामीले यसमा समेटेका छैनौँ। कजवे निर्माण 11वटा, कलभर्ट निर्माण 5वटा, सडक सरसफाई 146.5 किलोमिटर र पुल यो कार्यकालमा हामीले ठुला पुलहरू 7वटा चाहिँ निर्माण हाम्रो कार्यकालमा भएको छ। संस्थागत क्षमता स्वमूल्याङ्कन। नगरपालिकाले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा 100 अङ्कमा आर्थिक वर्ष 76-77मा 76 अङ्क, 77-78मा 81.75 अङ्क, 78-79मा 82.25 अङ्क, 2079-80मा 84 अङ्क र 2080-81मा 85.5 अङ्क प्राप्त गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट अन्तिम रूपमा नगरपालिकाबाट भए गरेको कार्यहरूको मूल्याङ्कन हुँदा संस्थागत क्षमता स्वमूल्याङ्कनको नतिजामा नगरपालिकाले प्राप्त गरेको अङ्क क्रमशः बढ्दै गएको देखिँदा नगरपालिकाले प्रचलित कानुन र कानुनले निर्दिष्ट गरेका विधि र प्रक्रिया अवलम्बन गरेको पुष्ट्याइ हुने आधार बनेको छ। यसबाट नगरपालिकाले प्रवाह गर्ने सेवा र अवलम्बन गरेको नीति विधि र स्थितिका बीचमा तालमेल मिली संस्थागत हुँदै गएको अनुभूति भएको छ। प्रतिबद्धताको जग। जनतासँग जनप्रतिनिधि, समृद्ध धुनिवेशी सुखी नगरवासी र दिगो पूर्वाधार समृद्ध नगरको आधार भन्ने मूल सङ्कल्पलाई आत्मसात गर्दै 9 वर्षको यो अवधिमा हामीले संस्थागत सुधार, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र सामाजिक विकासमा रूपान्तरणकारी उपलब्धि हासिल गरेका छौँ। समग्र रूपमा नगर क्षेत्रको विकासको लागि सम्भावनाको खोजी गर्दै दिगो रूपमा भौतिक पूर्वाधार निर्माण, विकास र विस्तारमा जोड दिँदै संस्थागत संरचना निर्माणलाई प्राथमिकतामा राखी संरचना निर्माणलाई पूर्णता दिने कार्यलाई निरन्तरता दिँदै पूर्वाधार विकास, सामाजिक तथा आर्थिक विकासका साथै शासकीय सुधार, सुशासन प्रवर्धन, संस्थागत विकास लगायतका समग्र क्षेत्रहरूलाई समेटिँदै समुन्नत नगर निर्माणको अभियानलाई निरन्तर रूपमा अगाडि बढाइएका छौँ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, राष्ट्रिय गौरवका आयोजनाहरूमा समन्वय, स्थानीय नेतृत्वको नवीन आयाम। धुनिवेशी नगरपालिका केवल आफ्नो आन्तरिक बजेटमा मात्र सीमित रहेन। हाम्रो भूगोलभित्र निर्माण भइरहेका राष्ट्रिय गौरवका आयोजनाहरूमा हामीले खेलेको उत्तरदायी भूमिका हाम्रा लागि ठूलो अनुभव र उपलब्धिको विषय हो। हाम्रो सिकाइ र निष्कर्ष, राष्ट्रिय गौरवका आयोजनाहरू सफल बनाउन वित्तीय लगानी मात्र पर्याप्त हुँदैन। स्थानीय स्तरमा देखा पर्ने मुआवजा विवाद, वातावरणीय अवरोध र स्थानीय नागरिकका मागहरूलाई सम्बोधन गर्दै आयोजनाहरूलाई निर्बाध सञ्चालन हुने वातावरण सिर्जना गरिदिनु र समन्वय गर्नु सबैभन्दा महत्त्वपूर्ण पाटो हुँदो रहेछ। नागढुङ्गा सुरुङ मार्ग, पृथ्वी राजमार्गको धार्के नौबिसे खण्ड, त्रिभुवन राजपथको नौबिसे सिस्ने खोला खण्ड, धार्के सीतापाइला वैकल्पिक राजमार्ग, भीमढुङ्गा लामीडाँडा गल्छी सडक र बाढ भन्ज्याङ काफल चौर सोलढुङ्गा सडक खण्डहरू निर्माण सम्पन्न भएका छन्। यी आयोजनाहरूमा देखा परेका जटिल अवरोधहरूलाई नगरपालिकाले सशक्त नेतृत्व लिई समाधान गरेको छ। यी सडकहरू पूर्ण रूपमा सञ्चालनमा आउँदा धुनिवेशी काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकको प्रमुख औद्योगिक हब, इन्डस्ट्रियल हब र देशकै प्रमुख व्यापारिक केन्द्र बन्नेछ। काठमाडौँ उपत्यका नजिकको आधुनिक उपशहरका रूपमा स्थापित हुनेछ, जसले नगरवासीका लागि प्रत्यक्ष एवं अप्रत्यक्ष रोजगारीका हजारौं ढोकाहरू खोल्नेछ। क्षमता विकास र सुदृढीकरण।
विषयगत शाखाहरू र वडा कार्यालयहरूको भौतिक तथा प्राविधिक क्षमता विकास गर्दै स्रोत साधन र प्रणालीगत संरचनामा व्यापक सुधार गरिएको छ। पालिका र वडा कार्यालयबाट प्रवाह हुने सेवाको मापन गर्न सेवा लिएर फर्किने नागरिकहरूबाट सेवाग्राही बहिर्गमन एक्जिट पोल सर्वेक्षण फारम भराई प्रतिक्रिया लिने व्यवस्था मिलाइएको छ। आगलागी नियन्त्रणका लागि बारुण यन्त्र, दमकलको चुस्त परिचालन र सडक सुधारका लागि नगरपालिकाको आफ्नै 2 थान ब्याकहो लोडर निरन्तर रूपमा परिचालन गरी सडक बाटो मर्मत सुधार र सडक नाली स्तर उन्नतिको कार्य गरिरहेका छौँ। प्रतीक चिन्ह लोगो निर्माण। नगरपालिकाको मौलिक पहिचान झल्किने गरी प्रतीक चिन्ह लोगो निर्माण गर्ने सम्बन्धमा धेरै अगाडिदेखि विषय उठान भए तापनि प्रतीक चिन्ह लोगो निर्माण हुन सकिरहेको थिएन। प्रतीक चिन्ह लोगो बनाउने विषयमा 18औं नगरसभामा नगरसभा सदस्यहरूबाट नगरसभामा प्रस्ताव गर्नुभएको थियो। उक्त नगरसभामा छलफल भई नगरपालिकाको आफ्नो छुट्टै छुट्टै मौलिक पहिचान झल्किने गरी प्रतीक चिन्ह लोगो निर्माणका लागि 6 नम्बर वडाका वडा अध्यक्ष रमेश आचार्यको संयोजकत्वमा कार्यपालिका सदस्य नवीन सुनार सदस्य र वडा सदस्य विक्रमजंग राणा सदस्य रहने गरी 3 सदस्यीय लोगो निर्माण समिति गठन गर्ने प्रस्ताव 18औं नगरसभाले स्वीकृत गरेको र उक्त समितिको सक्रियतामा नगर क्षेत्रभित्र अवस्थित ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पौराणिक पर्यटकीय स्थल एवं क्षेत्रहरू, भूगोल, भूबनोट उत्पादन हुने कृषि तथा रैथाने बाली र उद्योग एवं व्यवसायहरू समेतलाई साङ्केतिक रूपमा प्रतिबिम्बित गर्ने गरी लोगो निर्माण गराउने कार्य सम्पन्न गरेको छु। नगरपालिकाको आफ्नो छुट्टै मौलिकता झल्कने गरी निर्माण भएको प्रतीक चिन्ह लोगो यसै नगरसभा सदस्यहरूलाई वितरण गरी लेटर हेडमा समेत राखिने कुरा म व्यक्त गर्न चाहन्छु। स्वास्थ्य सेवामा अभूतपूर्व उपलब्धि र नागरिकको पहुँच। नगरवासीहरूको स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गर्दै हामीले दुर्गमका बस्तीदेखि केन्द्रसम्म स्वास्थ्य सेवाको सञ्जाल बिछ्याएका छौँ। पहुँचविहीन बस्तीमा सहरी स्वास्थ्य केन्द्र सेवाबाट वञ्चित भएका वडा नम्बर 1 को चिलाउने गाउँ, वडा नम्बर 2 को थापा गाउँ र वडा नम्बर 7 को मजुवामा सहरी स्वास्थ्य केन्द्र स्थापना गरी साप्ताहिक रूपमा सेवा पुर्याइएको छ। पूर्वाधार तथा संस्थागत विकास। नौबिसे स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 10 बेड क्षमताको आधारभूत नगर अस्पताल सञ्चालनका लागि भवन निर्माण भई सेवा सञ्चालनको तयारी अवस्थामा पुगेको छ। नगरपालिकाका 9वटा वडाहरूमध्ये 6वटा वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्रको स्थापना तथा भवन निर्माण गरी सेवा सञ्चालन गरिएको छ भने 3वटा वडाहरूमा स्वास्थ्य चौकी मार्फत सेवा सञ्चालन गरिएका छन्। छत्रे देउराली स्वास्थ्य चौकीका लागि नयाँ भवन निर्माण गरी सेवा सञ्चालनमा ल्याइएको छ। जीवनपुर स्वास्थ्य चौकीको भवनमा तला थप गरी सेवा विस्तार गरिएको छ। बर्थिङ सेन्टरहरूमा सरसफाई तथा कपडा धुलाइको लागि वासिङ मेसिनहरूको व्यवस्था गरिएको छ। औषधि प्रयोगशाला तथा उपकरण व्यवस्थापन। नेपाल सरकारबाट सूचीकृत 98 प्रकारका अत्यावश्यक औषधि तथा औषधिजन्य सामग्रीहरूको स्थानीय तहबाटै नियमित आपूर्ति सुनिश्चित गरिएको छ। साबिकका 3वटै स्वास्थ्य चौकीहरूमा आधारभूत प्रयोगशाला, ल्याब र एनालाइजर मेसिन, एनालाइजर कुल्टर मेसिनको व्यवस्था गरिएको छ। नौबिसे स्वास्थ्य चौकीमा थप सेवाका लागि semi auto hemato analyser machine, microscope 12 लिडको ECG CR x-ray मेसिनको व्यवस्था गरिएको छ। खोप भण्डारणका लागि साबिकका 3 स्वास्थ्य केन्द्रहरूमा ILR refrigerator र अन्य सबै स्वास्थ्य संस्थाहरूमा एक एक थान रेफ्रिजरेटरको व्यवस्था गरिएको छ। सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक औजार तथा उपकरणहरू जस्तै oxygen concentrator, autoclave machine, suction machine, oxygen cylinder, nebuliser, dressing set आदि फर्निचरको व्यवस्था गरिएको छ। मातृ शिशु तथा बाल स्वास्थ्य सेवा। गर्भवती महिलाहरूको जटिलता पत्ता लगाउन ग्रामीण अल्ट्रासाउन्ड मेसिनको व्यवस्था गरी 3वटै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गरिएको छ। सुत्केरी महिलाहरूका लागि तातो भित्री कपडा र नवजात शिशुका लागि दौरा टोपी, दौरा भोटो टोपी, पोसिलो जाउलो तथा सुत्केरी आमासँग उपमेर र नवजात शिशुसँग मेर जस्ता लक्षित एवं नगरपालिकाको आफ्नो मौलिक कार्यक्रमहरू सञ्चालनमा छन्।
कुपोषित बच्चाहरूको उपचारका लागि नौबिसे जीवनपुर र छत्रीदेउरालीमा ओटिसी सेन्टरको स्थापना गरिएको छ। नगरपालिकाको समन्वयमा शहीद गङ्गालाल राष्ट्रिय हृदय सेवा केन्द्रबाट खटिएका विशेषज्ञ चिकित्सकहरूले नगर क्षेत्रभित्रका 4878 जना बालबालिकाको मुटु परीक्षण गरी 30 जना बालबालिकाहरूलाई निशुल्क रूपमा मुटु उपचार सेवा गरिएको छ। 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण स्थिति अनुगमनका लागि वृद्धि अनुगमन केन्द्र सञ्चालनका लागि बेबी हेल्थ किट प्रदान गर्ने गरिएको छ। सुनौलो हजार दिनका महिलाहरूलाई लक्षित गरी वडा नम्बर 9 को जलदेवी स्थित महिला कृषक समूहलाई एक थान ह्याचिङ मेसिन प्रदान गरिएको छ। विशिष्टीकृत तथा अन्य स्वास्थ्य सेवाहरू। नौबिसे स्वास्थ्य चौकीबाट प्रत्येक हप्ताको शुक्रबार विशेषज्ञ चिकित्सकीय सेवा 2076-77 सालदेखि नियमित र निशुल्क रूपमा एमबीबीएस डाक्टरी सेवा र आर्थिक वर्ष 82-83 देखि थर्मल थेरापी सेवा सञ्चालनमा छ। आर्थिक वर्ष 81-82 देखि तिलगङ्गा आँखा प्रतिष्ठानको साझेदारीमा धुनिबेसी सहरी आँखा केन्द्र सञ्चालन गरिएको छ। निशुल्क रूपमा मोतियाबिन्दु उपचारका लागि सहजीकरण गरिएको छ। वडा नम्बर 9 मा नागरिक आरोग्य केन्द्र स्थापना गरी आयुर्वेद सेवा र साबिकका 3 स्वास्थ्य चौकीहरूबाट घुम्ती आयुर्वेद स्वास्थ्य सेवा प्रदान गरिएको छ। प्रजनन स्वास्थ्य अन्तर्गत भिआइए परीक्षण तथा थर्मल कोगुलेसन मेसिनबाट सेवा प्रदान गर्ने गरिएको छ। सशक्त जनशक्ति व्यवस्थापन, तालिम र सेवा प्रोत्साहन। स्वास्थ्य चौकी, बर्थिङ सेन्टर, प्रयोगशाला तथा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा करार सेवामा आवश्यक कर्मचारी तथा जनस्वास्थ्य अधिकृतहरूले को व्यवस्थापन गरिएको छ। स्वास्थ्य कर्मीहरूलाई आवश्यकता अनुसार विविध तालिम दिएर दक्ष बनाउने कार्य गरिएको छ। नगरपालिका अन्तर्गतका 5वटा विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि दराज वितरण, मासिक यातायात खर्च, आमा समूहको बैठकमा खाजा खर्च, अर्धवार्षिक वार्षिक समीक्षा र अवलोकन भ्रमणको व्यवस्था गरिएको छ। साथै अवकाश हुँदा 50,000 रुपियाँ नगदसहित सम्मान गर्ने व्यवस्था छ। एम्बुलेन्स तथा अन्य सामाजिक सुरक्षा। साबिकका 3वटा स्वास्थ्य चौकीहरूमा 3 थान एम्बुलेन्स सञ्चालनमा ल्याएकोमा थप 1 थान ख वर्गको एम्बुलेन्स व्यवस्था गरी सेवा दिँदै आएको छ। यस अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सुत्केरी महिला र कडा रोग लागेका नागरिकहरूलाई पूर्ण रूपमा निशुल्क र अन्य बिरामीहरूलाई न्यूनतम शुल्कमा एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। कडा रोग लागेका विपन्न नागरिकहरूलाई औषधि उपचारका लागि 10,000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्ने गरिएको छ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको घर दैलोमै गई स्वास्थ्य परीक्षण, परामर्श तथा औषधि उपचार सेवा प्रदान गरिएको छ। स्वास्थ्य प्रविधि प्रवर्धन र सरसफाई, सूचना प्रवाह र प्रतिवेदन कार्यका लागि सबै स्वास्थ्य संस्थाहरूमा इन्टरनेट, कम्प्युटर र प्रिन्टरको व्यवस्था गरिएको छ। स्वास्थ्य शिक्षाका लागि सबै स्वास्थ्य संस्थाहरूमा टेलिभिजन सेट सहितको भिजुअल स्वास्थ्य शिक्षा कर्नर र पोषण कर्नर स्थापना गरिएको छ। साबिकका 3वटा स्वास्थ्य चौकीमा सुरक्षित पिउने पानी र सबै स्वास्थ्य संस्थाहरूमा वास कर्नर, हात धुने ठाउँको व्यवस्था गरिएको छ। पानी परीक्षणका लागि वाटर क्वालिटी टेस्ट किटको खरिद तथा व्यवस्थापन गरिएको छ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, शैक्षिक गुणस्तर, छात्रवृत्ति, युवा र खेलकुद। शिक्षा क्षेत्रमा हामीले केवल भौतिक सुधार मात्र गरेनौँ, नीतिगत र व्यवस्थापकीय सुधार मार्फत सामुदायिक विद्यालयहरूको साख फर्काउने प्रयास गरेका छौँ। नीतिगत, कानुनी तथा व्यवस्थापकीय सुधार, ऐन तथा कार्यविधि निर्माण, शिक्षा ऐन 2080 संशोधन सहित खेलकुद र युवा विकास ऐन 2082, करार शिक्षक छनौट, विद्यालय लेखा परीक्षण र परीक्षा सञ्चालन सम्बन्धी विभिन्न 10वटा कानुनहरू निर्माण गरी लागू गरिएको छ। अनिवार्य तथा निशुल्क शिक्षा, पालिकालाई अनिवार्य तथा निशुल्क शिक्षा युक्त नगरपालिका गरिएको छ, घोषणा गरिएको छ र विद्यालय तहका सबै प्रकारका परीक्षा खर्च पालिकाले नै बेहोर्ने गरेको छ। शैक्षिक सामग्री, स्थानीय पाठ्यक्रम, धुनिबेसी सेरोफेरो तथा सन्दर्भ सामग्री निर्माण गरी सबै विद्यालयहरूमा लागू गरिएको साथै वार्षिक शैक्षिक क्यालेन्डर र शैक्षिक बुलेटिन प्रकाशन गरिएको छ। विद्यालय समायोजन मर्च, विद्यार्थी सङ्ख्या र भूगोलका आधारमा विद्यालय गाभ्ने, कक्षा थप घट गर्ने र शिक्षकहरू समायोजन गर्ने गरिएको छ। शिक्षक व्यवस्थापन सेवा सुविधा र वृद्धि विकास, आन्तरिक दरबन्दी व्यवस्थापन, शून्य र अपुग दरबन्दी भएका विद्यालयहरूमा आन्तरिक स्रोतबाट 27 जना निमावि र 22 र मावि 5 गरी 27 जना शिक्षक व्यवस्थापन गरिएको छ। पारिश्रमिक र भत्ता वृद्धि, नगर अनुदानका शिक्षकहरूलाई सरकारको स्केल बमोजिम र बाल विकास शिक्षक कार्यालय सहयोगी तथा लेखा सहायकहरूलाई श्रम ऐन अनुसार न्यूनतम पारिश्रमिकमा कम नहुने गरी थप तलबको व्यवस्था गरिएको, प्रधान अध्यापकहरूको मासिक भत्तामा केही वृद्धि गरिएको, वैकल्पिक व्यवस्था शिक्षक लामो बिदामा बस्दा पढाइ नबिग्रियोस् भनी षष्ठ शिक्षक भर्नाको कानुनी व्यवस्था गरिएको र बाल विकास कक्षामा 20 जना बच्चाभन्दा बढी विद्यार्थी भएमा सहजकर्ता थप गर्ने व्यवस्था मिलाइएको। तालिम शिक्षकहरूको पेसागत विकासका लागि माग र आवश्यकतामा आधारित तालिमको व्यवस्था गरिएको। शैक्षिक पूर्वाधार प्रविधि र भौतिक सुधार, पुनर्निर्माण र नयाँ भवन। भूकम्पले क्षति पुर्याएका 8वटा विद्यालयहरूको पुनर्निर्माण र थप 6वटा विद्यालयहरू नयाँ भवन निर्माण गरिएको। आइसिटी र प्रयोगशाला 11 माध्यमिक र 5 आधारभूत विद्यालयमा आइसिटी ल्याब, विज्ञान प्रयोगशाला र पुस्तकालयको व्यवस्था गरिएको। प्रविधि र डिजिटल हाजिरी सबै सामुदायिक विद्यालयहरूमा कम्प्युटर, प्रिन्टर, फोटोकपी मेसिन र डिजिटल हाजिरीको व्यवस्था गरिएको र तथा 6 कक्षाभन्दा माथि चलेका 18 विद्यालयहरूलाई एक एकवटा ल्यापटप वितरण गरिएको। विद्यार्थी कल्याण छात्रवृत्ति समावेशी शिक्षा आवासीय विद्यालय दुर्गम, गरिब, असहाय र अपाङ्गता भएका बालबालिकाहरूलाई लक्षित गरी मच्छिन्द्र मावि खानीखोला र प्राविधिक धारतर्फ त्रिकुटेश्वरी माविमा आवासीय विद्यालय सञ्चालन गरिएको, जसलाई आगामी दिनमा अन्य विद्यालयहरूमा पनि विस्तार गरिनेछ। उच्च शिक्षा छात्रवृत्ति आर्थिक अभाव रोक्न नगरभित्रका क्याम्पसहरूमा अध्ययनरत सबै बुहारीहरूलाई 100% नै छात्रवृत्ति र स्नातक तहमा कृषि तथा पशु विज्ञान अध्ययन गर्ने जेहेन्दार विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिको व्यवस्था गरिएको। स्वास्थ्य तथा सरसफाई 13 विद्यालयमा शुद्ध चिसो तातो पानीको व्यवस्था, 31 विद्यालयमा छात्र छात्रा मैत्री शौचालय, कक्षा 6 माथिका छात्राहरूलाई सेनिटरी प्याड, 18 विद्यालयमा भेन्डिङ मेसिन र 4 माध्यमिक विद्यालयहरूमा डिस्पोजल मेसिनको व्यवस्था गरिएको। बालबालिका मनोरञ्जन र सुरक्षा 10वटा विद्यालयमा बाल उद्यान पार्क निर्माण गरिएको र 33वटा विद्यालयहरूमा घेराबारको व्यवस्थापन गरिएको। खेलकुद युवा परिचालन तथा प्रोत्साहन, खेलकुद पूर्वाधार र प्रशिक्षण, प्याराफिट सहितको धुनिवेशी खेल मैदान निर्माण सम्पन्न गरिएको। पालिकाका विभिन्न स्थानहरूमा फुटबल र करातेका लागि निशुल्क प्रशिक्षणको व्यवस्था तथा मेयर कप कराते प्रतियोगिताको सुरुवात गरिएको। प्रतियोगिता र पुरस्कार वार्षिक रूपमा नगर स्तरीय राष्ट्रपति रनिङ सिल सञ्चालन र जिल्ला स्तरीय प्रतियोगिताहरूको व्यवस्थापन गरिएको। पदक विजेता खेलाडीहरूलाई नगद सहित सम्मान गर्ने गरिएको। शैक्षिक सम्मान कक्षा 8 एसई र कक्षा 12 एसएलईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, शिक्षक, विद्यालय र व्यवस्थापन समितिलाई पुरस्कृत र सम्मानित गर्ने कार्यक्रमको सुरुवात गरिएको। भौतिक पूर्वाधार देव विकास र पूर्वाधार सबलीकरण। पूर्वाधार बिनाको विकास अधुरो हुन्छ भन्ने मान्यताका साथ हामीले नगरको सडक र सञ्जाल सहजीकरणलाई उच्च प्राथमिकतामा राख्यौँ। सडक सञ्जालको गुणात्मक फड्को। नगरभित्र रहेका 218वटा सडकहरूको उपयोगिताको पहिचान र प्राथमिकरण गरी हिउँद र वर्षा दुवै याममा निर्बाध रूपमा गाडी चल्न सक्ने बनाइएको छ। कतिपय रणनीतिक सडकहरू कालोपत्रे भइसकेका छन् भने कतिपयमा पक्की ढलान गर्ने कार्य सम्पन्न भइसकेको छ। नगरको चारैतर्फ रिङ रोड निर्माण गरी सडक सञ्जाल मार्फत नगर केन्द्र जोड्ने क्रममा धुनिवेशी नगरपालिका वडा नम्बर 8 र 5 लाई जोड्ने गरी महेश खोलाको स्याउलीमा पक्की मोटरवे पुल निर्माण गरी सवारी साधन सञ्चालन हुने तयारीमा पुगेको छ। उक्त पुल हुँदै नगर केन्द्रसम्म जाने सडकहरूलाई क्रमागत योजनाका रूपमा राखी अब आर्थिक वर्ष 83-84 सम्ममा नगर केन्द्र आउने सबै बाटोहरू कालोपत्रे गरिनेछ। 9 नम्बर वडा कार्यालय हुँदै नगर केन्द्रसम्म आउने सडकको केही भाग बाहेक अन्यत्र ढलान र कालोपत्रे गरी पक्की सडक बनाइएको छ। बाँकी खण्ड कालोपत्रे गर्ने कार्यमा निरन्तरता दिई आर्थिक वर्ष 83-84 सम्म पुरा गरिनेछ। धार्केसुवा र जीवनपुर सडक खण्ड, डाँडाडी बडारे चौर जीवनपुर किटिनी कोल्पु सडकको जीवनपुर भन्ज्याङ खण्ड र भीमढुङ्गा लामी डाँडा सडक, धार्के सीतापाइला सडक, बाँड भन्ज्याङ काफल चौर सडक पूर्ण रूपमा कालोपत्रे भइसकेको छ। खेलबुजा भन्ज्याङ पोखरी महेशफाँट चौदार मोड बजुवा सडक, नौबिसे दोभान लिखु सडक, भन्ज्याङ पोखरी चिलाउने गाउँ खेलबुजा ढाँडे सडक, भन्ज्याङ पोखरी महेशफाँट सडक जस्ता रणनीतिक मार्गहरूलाई पक्की बनाउने कार्य अन्तिम चरणमा पुगेका छन्।
कार्यनीतिमा गुणात्मक सुधार, विकासको गुणस्तर कायम राख्न हामीले एउटा साहसिक र दूरगामी नीतिगत निर्णय गर्यौं। भवन निर्माण र सडक कालोपत्रे जस्ता प्राविधिक रूपमा जटिल प्रकृतिका आयोजनाहरू र 10 लाखभन्दा बढी रकमको लागत अनुमान भएका योजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन नगर्ने नगराउने नीति अवलम्बन गरियो। ई-बिडिङ मार्फत ठेक्का प्रक्रियामा जाँदा पारदर्शिता र इन्जिनियरिङ गुणस्तर सुनिश्चित भएको छ। व्यवस्थित सहरीकरण वडा नम्बर 5 मा ल्यान्ड पुलिङ सहरी बस्ती विकास योजनाका लागि डिपिआर तयार भइसकेको छ, जसले धुनीबेसीलाई भविष्यको एक आधुनिक र व्यवस्थित सहरका रूपमा व्यवस्थित गर्नेछ। खानीखोला बजारदेखि धार्के बजार खण्ड र धार्के सीतापाइला वैकल्पिक राजमार्गमा सडक मापदण्ड विपरीत घर टहरा निर्माण गर्ने र जथाभावी फोहोर फाल्ने प्रवृत्तिलाई रोक्न स्वच्छ र सुरक्षित राजमार्ग कार्यक्रमलाई अगाडि बढाई राजमार्ग क्षेत्रमा आधुनिक सार्वजनिक शौचालय र रिफ्रेस सेन्टर निर्माण गरिनेछ। आधारभूत खानेपानी सेवा र सिँचाइ। खानेपानीका लागि पानीको मूल एवं स्रोत उपलब्ध हुन सक्ने स्थानमा दिगो रूपमा पक्की संरचना निर्माण गरी स्वच्छ सफा खानेपानी वितरण गरिएको छ। खानेपानीको मूल र स्रोत नभएको स्थानमा डिप बोरिङ 13 ठाउँमा र लिफ्टिङ र डबल लिफ्टिङ गरी एक घर एक धारा कार्यक्रम अन्तर्गत 7246 घरधुरी मध्ये हालसम्म 6315 घरधुरीहरूमा खानेपानीको धारा वितरण गरी मिटरवाला धारा वितरण गरी एक घर एक धाराको अवधारणा अनुसार काम भइरहेको छ। नगरवासीहरूका लागि आधारभूत खानेपानी सेवा उपलब्ध गराइएको छ। सार्वजनिक धारा 23वटा निर्माण गरी हालसम्म खानेपानी ट्याङ्की 73वटा, खानेपानी इन्टेक 134, खानेपानी तान्ने मोटर 42 र विभिन्न साइजका मुख्य लाइन र शाखा लाइन खानेपानीका पाइपहरू 4,50,000 मिटर बिछ्याइएको छ। सिँचाइतर्फ 12 महिना पानी वहन सक्ने गरी कुलो निर्माण, मर्मत सम्भार र स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखी खेतीयोग्य जग्गा जमिनहरूमा सिँचाइ गर्न सकिने व्यवस्था मिलाइएको छ। निर्माण भएको संरचना ढुङ्गाको जोडाइबाट निर्माण भएको कुलो 4441 मिटर, आरसीसी गरी निर्माण गरिएको कुलो 2700 मिटर, आरसीसी वाल 50 मिटर, ग्याबिन जालीको सङ्ख्या 523, हिउँ पाइप 20, सिँचाइ पाइप 68 मिटर रहेको छ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, सामाजिक सुरक्षा लक्षित वर्ग र उद्यमशीलता, मानवीय मर्यादा र सुरक्षा घर परिवारबाट अपहेलित र हिंसामा परेका महिलाहरूका लागि सुरक्षित आवास गृह सेफ हाउस भवन निर्माण भएकोमा हाल नगरपालिकाले खर्च रकम बेहोर्ने गरी कालीदेवी महिला बहुउद्देशीय सहकारी संस्थाको व्यवस्थापनमा सञ्चालन हुने व्यवस्था मिलाइएको छ। धुनीबेसी नगर क्षेत्रभित्रका अपाङ्गता असहाय ज्येष्ठ नागरिकहरूको सम्मान, व्यवस्थापन र सेवाका लागि वृद्ध वृद्धा विश्राम स्थल निर्माण गरिएको छ। उक्त वृद्ध वृद्धा विश्राम स्थल धुनीबेसी नगर क्षेत्रभित्रका अपाङ्ग तथा असहाय ज्येष्ठ नागरिकहरूको लागि लाग्ने खर्च नगरपालिकाले बेहोर्ने र अन्यत्रबाट ल्याइएका अपाङ्ग तथा असहाय ज्येष्ठ नागरिकहरूको लागि सडक मानवहरूको लागि लाग्ने खर्च रकम मानव सेवा आश्रम आफैले बेहोर्ने गरी मानव सेवा आश्रमको व्यवस्थापनमा वृद्ध वृद्धा विश्राम स्थल सञ्चालनमा ल्याएका छौँ। आगामी दिनमा वृद्ध वृद्धा विश्राम स्थललाई ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण एवं हस्तान्तरण गर्ने केन्द्रका रूपमा स्थापित गरिनेछ। व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरण। सबै वडा कार्यालयहरूबाट सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता विवरण अनलाइन मार्फत सेवा सञ्चालन गरिएको छ। घटना दर्ताका विवरणहरू डिजिटलाइजेसन गरिएको छ। सबै वडा कार्यालयहरूमा सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि बायोमेट्रिक डिभाइस जडान गरिएको छ। विद्युतीय प्रणाली EFT मार्फत सामाजिक सुरक्षा भत्ता सिधै लाभग्राहीहरूको खातामा जम्मा गरिएको छ। कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य bank, NCC, NIC Asia bank, Khanikhola Prabhu bank र NIC Asia bank Dharke बीच सम्झौता भई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। नौवटै वडा कार्यालय तथा नगरपालिकाहरूबाट समेत राष्ट्रिय परिचय पत्र वितरण सङ्कलन कार्य गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरण भएका लाभग्राहीहरूको विवरण नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। विगत 9 वर्षमा वितरण गरिएका सामाजिक सुरक्षा भत्ताहरूको विवरण यस प्रकार रहेको छ। महिला सिप विकास तथा युवा लक्षित उद्यमशीलता लघु मैले यस प्रकार भनेर यो सङ्ख्या ज्येष्ठ नागरिकहरू सङ्ख्या मैले भन्न अब यहीँ यो केन्द्रीय उसमै जोडिएको हुनाले मैले यो वाचन गरिनँ। महिला सिप विकास तथा युवा लक्षित उद्यमशीलता लघु उद्यमी समूहहरू मार्फत महिलाहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम र प्रविधि हस्तान्तरण गरिएको छ। हालसम्म 302 जना महिलाहरूलाई महिला समविकास व्यक्तित्व विकास, नेतृत्व विकास र सशक्तिकरण तालिम प्रदान गरिएको छ। व्यावसायिक रूपमा अघि बढाउनका लागि 355 जना महिलाहरूलाई झोला बनाउने तालिम, क्रिस्टल माला तथा पोथी बनाउने, ब्युटी पार्लर, ढाकाको कपडा बुन्ने, गलैँचा बुन्ने, नौमती बाजा बजाउने, जुत्ता चप्पल बनाउने, बारिस्टा, बाख्रा पालन, सिलाइ बुनाइ र अटो रिक्सा चलाउने सम्बन्धी सिप विकास सम्बन्धी तालिमहरू सञ्चालन गरिएको छ। सोही अनुसार आज हामीले एउटा महिला समूहको लागि हामीले अघिल्लो कार्यकालमा दुई बाजा टोलीलाई हामीले बाजा वितरण गरेका थियौँ। यो पल्ट हामीले महिला उद्यमशील कार्यक्रम अन्तर्गत हामीले आजै मात्रै पनि उहाँहरूलाई बाजा हस्तान्तरण गरिसकेका छौँ। 70 वर्षभन्दा माथिका 1000 जना ज्येष्ठ नागरिकहरूका लागि ब्ल्याङ्केट वितरण गरिएको छ। अपाङ्गता भएका 150 जना व्यक्तिहरूका लागि क्षमता तथा सिप विकास तालिम प्रदान गरिएको छ। 186 जना युवाहरूलाई लोकसेवा तयारी कक्षा सञ्चालन गरिएको छ। बाबुआमा विहीन बालबालिका, दृष्टिविहीन छात्रा 2 जनालाई ल्यापटप वितरण, पूर्ण अशक्त नागरिक ब्रेन लिपिबाट पढ्नको लागि उहाँहरूलाई ल्यापटप वितरण, पूर्ण अशक्त नागरिक महिला समुदाय समूहहरू, चेपाङ समुदाय, दलित लोपोन्मुख समुदाय लगायतका अन्य लक्षित वर्गहरूलाई तालिम कार्यक्रम, टेवा पुँजी वितरण, सामग्रीहरू हस्तान्तरण र अन्य सहयोग उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको सिपलाई स्थानीय स्तरमै उपयोग गर्न विशेष उद्यमशीलता कार्यक्रमहरू सञ्चालन गरिएको छ। कृषि विकास सेवा। धुनिवेशी नगरपालिकाले कृषि क्षेत्रको व्यावसायीकरण तथा कृषकहरूको आय आर्जन र रोजगारी वृद्धि गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरेको छ। कृषिमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै स्थानीय बालीको संरक्षण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कामलाई प्राथमिकतामा राखी काम गरेको छ। नगरपालिकाले कृषि यान्त्रिकरणलाई विस्तार गरी उत्पादन लागत तथा श्रमको उपयोग गर्न सहयोग पुर्याएको छ। बजारमुखी उत्पादनलाई प्रोत्साहन गरी बाँझो जमिनको उपयोग गरी विभिन्न फलफुलहरू लिची, सुन्तला, कागती र एभोकाडो कफीका नयाँ बगैँचा स्थापना गरेको छ। साथै तरकारी उत्पादनलाई वर्षैभरि गर्ने गरी ग्रिन हाउस निर्माण तथा विस्तार कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाको नर्सरी स्रोत केन्द्र स्थापना गरी गुणस्तरीय फलफुलका बिरुवा उत्पादन तथा वितरणको व्यवस्था गरिएको छ। कृषि विकास शाखा मार्फत सञ्चालन भएका वार्षिक कार्यक्रमहरूको माध्यमबाट कृषि उत्पादनमा वृद्धि, रोजगारी सिर्जना, कृषकहरूको आम्दानीमा सुधार तथा नगरको समग्र कृषि विकासमा सकारात्मक योगदान पुर्याउने उद्देश्यले निम्न अनुसारका कार्यहरू गरिएका छन्। यस अवधिमा कागती, सुन्तला, एभोकाडो, ओखर, हलुवाबेत, आँप, लिची, कफी लगायतका फलफुलका बिरुवाहरू वितरण गरी नयाँ बगैँचा स्थापना तथा क्षेत्र विस्तारका कार्यक्रमहरू करिब 110 हेक्टरमा सञ्चालन गरिएको छ। नगरपालिकाले 1 2 फुल 5 फुल 2 फलफुलको नीति लिएको छ। बाँझो जमिनलाई उत्पादनशील बनाउने तथा किसानहरूलाई दीर्घकालीन आम्दानीको आधार सिर्जना गर्ने कार्य भएको छ। फलफुल खेतीको दिगोपना र उत्पादन वृद्धि सुनिश्चित गर्न सिँचाइ पूर्वाधार विकासलाई प्राथमिकतामा राखी काम गरिएको छ। यसका लागि कुलो निर्माण, पोखरी निर्माण तथा पक्की पानी ट्याङ्की निर्माणमा अनुदान उपलब्ध गराई 60 हेक्टर जमिनमा किसानहरूलाई वर्षभरि सिँचाइ सुविधा पहुँचमा पुगेको छ। यी कार्यक्रमहरूको सकारात्मक प्रभाव स्वरूप नगर क्षेत्रमा फलफुल खेतीको क्षेत्रफल विस्तार भएको, कृषकहरूको कृषिप्रतिको आकर्षण बढेको तथा कृषि उत्पादन चार र आम्दानीमा उल्लेखनीय सुधार भएको छ। आगामी दिनमा पनि कृषि क्षेत्रको विकास, रोजगारी सिर्जना तथा आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि यस्ता कार्यक्रमहरूलाई थप प्रभावकारी र परिणाममुखी बनाउँदै अगाडि बढेको छ।
नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय शासन प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारहरू जनताको सेवामा समर्पित भइरहेका छन्। यसै संवैधानिक व्यवस्था बमोजिम विगत सम्म 2079 सालमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट नगर उपप्रमुखको गरिमामय पदमा निर्वाचित भई कार्यभार सम्हालेको आज 4 वर्ष व्यतीत भएको छ। 5 वर्ष कार्यकालको अन्तिम वर्षको रूपमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले अब 2083-84 को लागि वार्षिक योजना तथा कार्यक्रम र बजेट तयार गरी सम्मानित नगरसभामा प्रस्तुत गर्न पाउँदा जिम्मेवारी बोधका साथ गौरवान्वित भएको छु। यसै अवसरमा निर्वाचनको माध्यमबाट नगर उपप्रमुखको हैसियतमा जिम्मेवारी प्रदान गर्नुहुने सर्वभौम सत्ता सम्पन्न धुनिवेशी नगरका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी र आम नगरवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। विगतका 4 आर्थिक वर्षहरूमा हामीले तर्जुमा गरेका नीति, तयार गरेको योजना तथा कार्यक्रमहरूले नगरको विकासको लागि बलियो जग बसालेको छ। विगतका वर्षहरूमा हासिल भएका उपलब्धिहरूको जगमा टेकेर 5 वर्ष कार्यकालको अन्तिम वर्षलाई विगतका वर्षहरूमा हासिल भएका उपलब्धिहरूलाई संस्थागत गर्दै अधुरा योजनाहरूलाई पूर्णता दिने र नगरवासीहरूलाई स्थानीय सरकारको वास्तविक अभिभावकत्व महसुस गराउने तथा हासिल भएका उपलब्धिहरूको प्रतिफल र नगरवासीका बीचमा हस्तान्तरण गर्ने ऐतिहासिक अवसर हो भन्ने आत्मानुभूति भएको छ। कार्यकालमा पहिलो वर्षमा योजना तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आब 2079-80 का लागि वार्षिक योजना तथा कार्यक्रम र बजेट तर्जुमा गरी सम्मानित नगरसभामा प्रस्तुत गर्दै गर्दा नगरवासीहरूको समीपमा रहेर सार्वजनिक सेवा प्रवाहलाई चुस्त, प्रभावकारी र प्रविधिमैत्री बनाउँदै शिक्षा, स्वास्थ्य, खानेपानी, शिक्षा एवं सडक निर्माण र रोजगारी सिर्जना जस्ता क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने गरी उपलब्ध स्रोत एवं साधनहरूको समानुपातिक रूपमा न्यायोचित ढङ्गले वितरण हुने गरी योजना तथा कार्यक्रम प्रस्तुत गरी बजेट पास गर्ने र निर्वाचनका बखत गठबन्धन दलका तर्फबाट प्रस्तुत गरिएका वाचा पत्र कार्यान्वयनका लागि मन, वचन र कर्मले लाग्ने प्रतिबद्धता व्यक्त गरेको थिए। उक्त प्रतिबद्धता अनुरूप प्रचलित कानुनको अधीनमा रही सहमति सहकार्यताको माध्यमबाट अगाडि बढ्दै नगरवासीको सहभागिता र आवश्यकतामा आधारित भएर योजना तथा कार्यक्रमहरूको छनौट र प्राथमिकरण गरी उपलब्ध स्रोत र साधनको उच्चतम रूपमा परिचालन हुने गरी सर्वसम्मत रूपमा योजना तथा कार्यक्रम र बजेट तर्जुमा गरी सम्मानित नगरसभा अनुमोदनका लागि प्रस्तुत गर्दै आएको व्यवहार पुनः स्मरण गराउँदछु। धुनिवेशी नगरको बजेट तर्जुमा गर्दा ससाना र टुक्रे योजनाहरूमा बजेट छनौटभन्दा एक वडा एक गाैरवको आयोजना छनौटमा बजेट केन्द्रित गर्दै कम्तीमा पालिका र वडा स्तरबाट एक एक वटा गाैरवको आयोजना छनौट गरी निरन्तर रूपमा कार्यान्वयन तहमा लागेको कारण सबै वडाहरूमा देखिने गरी सहरी विकासका लागि पूर्वाधार तयार हुँदै गएको नगरसभा सदस्यज्यूहरूलाई सर्वविदितै छ। स्थानीय सरकार सञ्चालन ऐनले नगर उपप्रमुखलाई सुम्पिएको विशेष अधिकार र सीमित जिम्मेवारीहरूलाई ध्यानमा राखी उक्त ऐनले निर्दिष्ट गरेका कानुनी अधिकारहरू न्यायिक समिति, अनुगमन, उपभोक्ता हित र गैर सरकारी संस्था समन्वयलाई संस्थागत र प्रभावकारी बनाउने, उपभोक्ता अधिकार रक्षा गर्दै स्वच्छ, मर्यादित र कालोबजारी रहित व्यापारिक वातावरण निर्माण गर्ने, विकास निर्माणका कार्यमा सुशासन, पारदर्शिता र उच्च गुणस्तर कायम गर्न अनुगमन प्रणालीलाई चुस्त, प्रभावकारी, परिधिमैत्री बनाउने र महिला, बालबालिका र ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति तथा राज्यको मूलधारबाट पछाडि परेका जाति र वर्गको आर्थिक सामाजिक रूपान्तरण र सशक्तिकरण गर्ने न्यायिक समितिलाई नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारको सीमाभित्र रही न्यायिक निरूपणको साझा चौतारी बनाई संस्थागत गर्ने कार्यमा मन, वचन, कर्मले नै लागि पर्ने प्रतिबद्धता गरेकोमा 5 वर्ष कार्यकालको 4 वर्ष पुरा भई पाँचौँ वर्ष प्रवेशका क्रममा नगरवासीहरूले अनुभूति गर्न सक्ने गरी समृद्ध नगर निर्माणको ढोका खुलाउन सफल भएकोमा गर्वको अनुभूति भएको छ। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभा सदस्यज्यूहरू, सङ्घीय सरकार र प्रदेश सरकारले धुनिवेशी नगरपालिका उपलब्ध गराएको अनुदान रकम उत्साहजनक रूपमा बढ्न नसकेको र पालिकाको आफ्नै आन्तरिक आम्दानीमा समेत सङ्कुचन आएकोले पर्याप्त मात्रामा स्रोत व्यवस्थापन गर्न नसकेको कारण वडा कार्यालय र विषयगत शाखाहरूले कार्यक्रम अनुसार बजेट व्यवस्थापन गर्न नसकेको तितो सत्यलाई स्वीकार गर्दै कार्य प्रगतिमा कमी देखिएको बेहोरा नगरसभाका सदस्यज्यूहरूलाई जानकारी गराउँदै चालु आबको ज्येष्ठ मसान्तसम्मको क्षेत्रगत कार्यक्रमको कार्यप्रगति समीक्षा प्रस्तुत गर्दछु। आर्थिक विकास, कृषि, गैर सरकारी संस्थाको सहयोगमा 180 जना कृषकलाई इलेक्ट्रिक स्प्रेयर वितरण गरिएको। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 6 मा विभिन्न कार्यसहित यस वर्ष 7 हेक्टर क्षेत्रफलमा सुन्तला खेती विस्तार भएको। नगरको फलफुल तथा पुष्प शोध केन्द्र सञ्चालन कार्यक्रम अन्तर्गत शोध केन्द्रका लागि कृषि सामग्रीहरू व्यवस्थापन गरी शोध केन्द्रबाट 600 बोट मेवा, 2400 कागती, 1300 एभोकाडो, 30 ड्रागन फ्रुट, 8000 भन्दा बढी सिजनल फुलका बिरुवा उत्पादन गरी कृषक, सरकारी तथा सार्वजनिक संस्थालाई वितरण गरिएको। कृषि लागत घटाई उत्पादन र आम्दानीमा वृद्धि गर्न कृषि यन्त्रीकरण कार्यक्रम अन्तर्गत 50% लागत साझेदारीमा 92वटा मिनी टिलर वितरण गरिएको।
कफी प्रजनन कार्यक्रम वडा नम्बर 6, 8 र 9 मा कफी खेती विस्तार तथा व्यवस्थापनका लागि कृषकलाई 2 हेक्टर क्षेत्रफलमा विस्तार हुने गरी बिरुवा व्यवस्थापन, आवश्यक सामग्री तथा खेती विस्तारको गतिविधि संलग्न गरिएको र प्राविधिक सहयोग प्रदान गरिएको। लिची खेती विस्तारको लागि कृषक छनौट गरी करिब 1 हेक्टर क्षेत्रफल पुरानो बगैँचा व्यवस्थापन तथा करिब 2 हेक्टर नयाँ क्षेत्रफल विस्तार हुने गरी बिरुवा व्यवस्थापन तथा खेती विस्तारका गतिविधि सञ्चालन गरिएको र प्राविधिक सहयोग प्रदान गरिएको। किसान सूचीकरण कार्यक्रम अन्तर्गत व्यापक प्रचार प्रसार सहित दर्ता हुन छुटेका कृषकहरूका लागि हरेक वडामा घुम्ती सेवा सञ्चालन गरी 450 नयाँ कृषक सूचीकृत गरी जम्मा 5500 जना कृषक परिवारलाई सूचीकरण प्रणालीमा आबद्ध गरिएको र किसान परिचय पत्र तथ्याङ्क व्यवस्थापनमा सहयोग पुगेको। तरकारी बालीको नयाँ पकेट विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 2 मा व्यावसायिक तरकारी उत्पादनका लागि पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिएको। कृषि बजार पूर्वाधार निर्माण अन्तर्गत 5 नम्बर वडामा सम्झौता भई बजार पूर्वाधार निर्माण कार्य सुरुवात गरिएको। बाँझो जग्गा सदुपयोग कार्यक्रम अन्तर्गत बाँझो जमिनमा कृषि उत्पादन विस्तार गर्न नगरपालिकाको बाँझो जमिनमा फलफुल खेतीको सुरुवात गरिएको। साना सिँचाइ प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिएको। पशुपन्छी विकास। धुनिवेशी नगरपालिकाको सम्पूर्ण पशु चौपायाहरूमा लाग्ने संक्रामक रोग विरुद्धको निःशुल्क खोप कार्यक्रम अन्तर्गत 30,800 बाख्रामा PPR, गाई भैँसीमा पहिलो र दोस्रो चरणको खुरक रोग विरुद्धको खोप तथा गाई भैँसीमा लम्पी स्किन रोग विरुद्धको खोप कार्य सम्पन्न गरिएको। नगरपालिका पशुपालक कृषकहरू समक्ष सर्वसुलभ भेटनरी सेवाको पहुँच पुर्याउनको लागि 3 पटक पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको। निजी पशु स्वास्थ्य सेवालाई व्यवस्थित र कृषि मैत्री बनाउन नगरपालिकाको नीति अनुरूप ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको तालिम प्रदान गरी जम्मा 23 जना निजी पशु प्राविधिकलाई पशुपन्छी विकास शाखामा सूचीकृत गरिएको। गाई भैँसीको नस्ल सुधारको लागि 833वटा गाई र 79वटा भैँसीमा कृत्रिम गर्भाधान कार्य सम्पन्न गरिएको। रेबिज रोगको जोखिममा रहेका 62 जना पशु स्वास्थ्य कर्मी, खोपकर्ता कर्मचारी तथा व्यक्तिहरूलाई रेबिज विरुद्ध प्री एक्सपोजर भ्याक्सिन प्रदान गरिएको। पशुपन्छी विकास शाखा अन्तर्गत वडा नम्बर 3 को कार्यालय रमाइलो चौरमा पशु उपचार तथा डिस्पेन्सरी सेवा, आधारभूत प्रयोगशाला सेवा, परामर्श सेवा तथा पशुपन्छी विभाग दाबी सिफारिस सेवा समेत प्रदान गर्ने गरी पशु सेवा केन्द्र स्थापना गरिएको। रोजगार प्रवर्धन। 20 जनालाई वैदेशिक रोजगारका लागि पूर्ण श्रम स्वीकृति दिइएको। वैदेशिक रोजगार सन्तति छात्रवृत्ति कार्यक्रमको लागि 7 जना विद्यार्थी छनौट गरी एफयुमिस प्रणालीमा अद्यावधिक गराई आर्थिक सहायताको लागि सहजीकरण गरिएको। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका एकजनाको शव झिकाइएको। न्यूनतम पारिश्रमिक उपलब्ध नगराइएको भनी प्राप्त श्रमिकहरूको निवेदनमा छलफल गरी मेलमिलापबाट समस्याको समाधान गरिएको। हाइवेमा रहेका होटलहरूमा बाल श्रम शोषणका सम्बन्धमा स्थलगत अनुगमन गरी उद्धारको लागि पहल गरिएको। 390 कार्यघण्टाको बारिस्टा कफी मेकिङ र सिलाइ कटाई टेलरिङ तालिम सञ्चालन गरिएको। वडा नम्बर 1 मा 2वटा होमस्टे सञ्चालन गर्न अनुमति प्रदान गरिएको। लघु उद्यमी विकास कार्यक्रम। वडा नम्बर 2 मा 15 जना, वडा नम्बर 5 मा 15 जना गरी 30 जनालाई उद्यमशीलता तालिम प्रदान गरिएको। वडा नम्बर 5 मा 14 जना एडभान्स, वडा नम्बर 2 मा 14 जना साधारण नौमती बाजा बजाउने तालिम र वडा नम्बर 4 मा 12 जनालाई फेसन डिजाइनर सम्बन्धी एडभान्स सिलाइ कटाई तालिम प्रदान गरी प्रमाणपत्र वितरण गरिएको। वडा नम्बर 2 मा 15 जना बाजा समूह तयार गरी दर्ता समेत गराइएको। सहकारी नगरभित्रका सहकारी संस्थालाई विस्तृत अनुगमन गर्नका लागि विशेष अनुगमन टोली गठन गरी अनुगमनलाई कार्यलाई व्यवस्थित र उपलब्धिमूलक बनाइएको। सहकारी संस्थाहरूलाई अनुगमन गरी समस्याहरूलाई सहजीकरण र सुझाव दिई व्यवस्थित रूपमा सञ्चालन गर्न वा बन्द गर्न निर्देशन दिएको। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभा सदस्यज्यूहरू, सामाजिक विकास। नगरभित्रका सहकारी संस्थालाई विस्तृत अनुगमन गर्नको लागि विशिष्ट अनुगमन टोली गठन गरी अनुगमन कार्यलाई व्यवस्थित र उपलब्धिमूलक बनाइएको। सहकारी संस्थालाई अनुगमन गठित समस्याहरूलाई सहजीकरण र सुझाव दिई व्यक्तिगत रूपमा सञ्चालन गर्न वा बन्द गर्न निर्देशन दिएको। शिक्षा, युवा तथा खेलकुद। माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूको वृद्धि मार्ग निर्देशन कार्यक्रम सञ्चालनको लागि सरकारवालाहरूसँग नगरपालिका स्तरीय अभिमुखीकरण कार्यक्रम र सञ्चालन भई विद्यालय तहमा सञ्चालन गर्नको लागि आवश्यक सामग्रीको व्यवस्थापन गरी
कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको वृद्धिको पहिचान गर्ने कार्य सम्पन्न गरिएको। विभिन्न विद्यालयहरूमा शिक्षक तथा कर्मचारी पदरिक्त रहेको अवस्थामा सट्टा शिक्षक व्यवस्थापन गरिएको। नगरपालिका अन्तर्गतका विभिन्न सामुदायिक विद्यालयहरूमा केही शिक्षक तथा कर्मचारीको विद्यालय समायोजन र दरबन्दी मिलानको क्रममा सरुवा तथा पदस्थापना गरिएको। विभिन्न सामुदायिक विद्यालयहरूमा रिक्त शिक्षक करारमा नियुक्त गरिएको। नगरपालिका स्तरीय 15औं राष्ट्रपति रणनीति प्रतियोगिता सञ्चालन गरी सम्पन्न गरिएको। विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयलाई कक्षा थप घट बढ र शिक्षक समायोजन र मर्ज गरिएको। धादिङ बेसीमा सञ्चालन गरिएको धादिङ जिल्ला स्तरीय 15औं राष्ट्रपति रणनीति प्रतियोगितामा यस नगरपालिकाबाट विविध खेल विधाको 57 जना खेलाडी विद्यार्थीहरूको सहभागिता गराई 1 स्वर्ण, 2 रजत र 3 10 काँस्य गरी जम्मा 13 पदक जित्न सफल भएको। दिवा खाजा, पाठ्य पुस्तक, गैर आवश्यक छात्रवृत्ति, प्रति विद्यार्थी लागत तथा विपन्न लक्षित छात्रवृत्ति अन्तर्गत वार्षिक 6000को दरले विभिन्न सामुदायिक विद्यालयमा अध्ययनरत 90 जना विद्यार्थीहरूको खातामा रकम भुक्तानी गरिएको। शिक्षक पेसागत तालिम, आन्तरिक मूल्याङ्कन र पोर्टफोलियो निर्माण लगायतका तालिमहरू सञ्चालन गरिएको। कराते खेल प्रशिक्षण कार्य सञ्चालन गरिँदै आएको। विद्यालयको आवश्यकता अनुसार कम्प्युटर, ल्यापटप, टिभी लगायत शैक्षिक सामग्री वितरण गरिएको। हालसम्म सङ्घीय सशर्त अनुदान अन्तर्गत 92.28%, प्रदेश अनुदान अन्तर्गत 96.23% र स्थानीय तहको 52.29% वित्तीय प्रगति भई समग्रमा 80.48% प्रगति रहेको। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, स्वास्थ्य आयुर्वेदिक अस्पताल नगर अस्पतालको पूर्वाधार तयार गरिएको, स्वास्थ्य चौकीहरूमा ल्याब प्रयोगशालाको व्यवस्था गरिएको, महिला स्वयंसेविकाहरूलाई सेवा सुविधा प्रदान गरिएको, 24 घण्टा बर्थिङ सेवा विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गरिएको, असाध्य रोग लागेका बिरामीहरूलाई रु 10,000 नगरपालिका राहत प्रदान गरिएको, नगरभित्र सञ्चालित गाउँघर क्लिनिकबाट 2412 जनालाई सेवा प्रदान भएको। यस नगरभित्रका 28 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू मार्फत 11,819 जना परामर्श सेवा प्रदान गरिएको। आमा सुरक्षा कार्यक्रम अन्तर्गत 252 जना गर्भवती महिलाहरूले कम्तीमा एक पटक गर्भवती जाँच गराएका र 202 जना गर्भवती महिलाहरूले प्रोटोकल अनुसार 4 पटक र 122 जनाले 8 पटक गर्भवती जाँच सेवा प्राप्त गरेका छन् भने 68 जना 3वटा बर्थिङ सेन्टरहरूबाट सुरक्षित प्रसुति सेवा प्राप्त गरेका। 3वटा स्वास्थ्य चौकीमा रहेका बर्थिङ सेन्टरहरूमा 68 जना संस्थागत सुत्केरी भएका महिलाहरूलाई भित्री कपडा, सेनिटरी प्याड र बर्थिङ सेन्टरमा बसुन्जेल जाउलोको व्यवस्था गरिएको। 174 जना गर्भवती महिलालाई 180 आइरन चक्की र क्याल्सियम चक्की वितरण गरिएको। 81 जना सुत्केरी महिलाहरूले भिटामिन ए र 45 जनाले आइरन चक्की पाएका छन्। उत्तर प्रसुति घर भेट कार्यक्रम अन्तर्गत 188 जना सुत्केरी महिलाहरूलाई प्रोटोकल अनुसार 4 पटक सुत्केरी जाँच सेवा प्रदान गरिएको। सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत 82 जना महिलाहरूले सुरक्षित गर्भपतन सेवा प्राप्त गरेका छन्। हालसम्म 314 जना नयाँ सेवाग्राहीहरू परिवार नियोजन सेवामा आबद्ध भएका छन् भने 1982 जना निरन्तर लामो तथा छोटो अवधिको परिवार नियोजनका साधनहरू प्रयोग गरिरहेका छन्। 3वटा स्वास्थ्य चौकीहरू र वडा नम्बर 9 को कानाकोटमा रहेको आधारभूत स्वास्थ्य केन्द्रबाट मासिक रूपमा ग्रामीण अल्ट्रासाउन्ड सेवा प्रदान भइरहेको छ। खोप सेवा अन्तर्गत 2 वर्ष मुनिका 307 जना बालबालिकाहरूले राष्ट्रिय खोप तालिका अनुसार 13 थरीका एन्टिजेन खोप प्रदान गरिएको छ। नगरभित्रका 2 वर्ष मुनिका 229 जना नयाँ बालबालिकाहरू वृद्धि अनुगमन कार्यक्रममा आबद्ध भएका छन्। साथै 181 जना 23 महिना पुरा गरेका बालबालिकाहरूको 2390 पटक वृद्धि अनुगमन भएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6देखि 59 महिनासम्मका 1743 जना बालबालिकाहरूले भिटामिन ए र 12देखि 59 महिनासम्मका 1523 जना बालबालिकाहरूलाई जुकाको औषधि उपलब्ध गराइएको छ। विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम अन्तर्गत 4859 विद्यार्थीहरूलाई जुकाको औषधि र 1241 जना किशोरीहरूले 26 हप्तासम्म आइरन फोलिक एसिड उपलब्ध गराइएको छ। विद्यालयहरूमा 19 पटक र समुदायमा 41 पटक स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। कडा रोग अन्तर्गत मुटु रोग लागेका 16 जना, मृगौला रोग लागेका 8 जना, क्यान्सर लागेका 40 जना, हेड इन्जुरी भएका 1 जना, स्पाइनल इन्जुरी भएका 1 जना तथा अन्य रोग लागेका 11 जना गरी जम्मा 77 जना विपन्न नागरिकहरूलाई आर्थिक सहायता प्रदान गरिएको छ।
वैशाख मसान्तसम्म 106 जना बिरामीहरूलाई प्रति महिना रु 5000 दरले औषधि खर्च प्रदान भएको छ। नौसे स्वास्थ्य चौकीमा मेडिकल अफिसर व्यवस्थापन गरी चिकित्सकीय सेवा प्रदान भइरहेको छ। नौसे स्वास्थ्य चौकीबाट हप्ताको एकपटक सञ्चालित विशेषज्ञ चिकित्सकीय सेवा अन्तर्गत 435 जना नागरिकहरूले विशेषज्ञ चिकित्सकीय सेवा प्राप्त गरेका छन्। नगरभित्रका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकहरूलाई स्वास्थ्य कर्मीहरू घर दैलोमा नै गई स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदान गरिएको छ। नगरपालिकाको स्वामित्वमा रहेको 4वटा एम्बुलेन्सहरूले नौसे स्वास्थ्य चौकी, जीवनपुर स्वास्थ्य चौकी र छत्रे देउराली स्वास्थ्य चौकीमा रही 1106 जना निःशुल्क, 445 जनालाई सशुल्क गरी जम्मा 1814 जना सेवाग्राही नागरिकहरूलाई एम्बुलेन्स सेवा उपलब्ध भएको छ, जसबाट राजस्व बापत रु 4,37,500 जम्मा भएको छ। नौसे स्वास्थ्य चौकीबाट 1188 जनालाई एक्सरे सेवा प्रदान गरिएको छ। धुनिवेशी नगरपालिका अन्तर्गत वडा नम्बर 1 चिलाउने गाउँ, वडा नम्बर 2 थापा गाउँ र वडा नम्बर 7 मजुवामा सहरी स्वास्थ्य केन्द्रहरू स्थापना भई स्वास्थ्य सेवा प्रदान भइरहेको छ। नागरिक आरोग्य सेवा केन्द्रबाट 1913 जनालाई आयुर्वेद स्वास्थ्य सेवा प्रदान भएको छ भने 3वटा स्वास्थ्य चौकीहरूमा 827 जना सेवाग्राहीहरूलाई घुम्ती आयुर्वेद स्वास्थ्य सेवा प्रदान भएको छ। सहरी आँखा उपचार केन्द्र सञ्चालन गरिएको। सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्न सघन रूपमा तालिम प्रदान गर्ने कार्य भइरहेको छ। महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमको वार्षिक समीक्षा सम्पन्न गरियो। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभा सदस्यज्यूहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, हालसम्म महिला र पुरुष गरी जम्मा 124 जना ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको। क वर्गको 3वटा, ख वर्गको 9वटा र ग वर्गको 4वटा र घ वर्गको 3 गरी जम्मा 19 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको। वडा नम्बर 5मा नमुना उद्यमशील महिला समूहका सदस्यहरूलाई ढाका बुनाई एडभान्स तालिम कार्यक्रम सम्पन्न भएको। वृद्ध विश्राम स्थल सेवा सञ्चालन तथा व्यवस्थापन कार्यक्रम सञ्चालनको लागि सबै प्रक्रिया पुरा भई धुनिवेशी नगरपालिका र मानव सेवा आश्रम बीच द्विपक्षीय सम्झौता अनुसार सेवा सञ्चालन गरिएको। सुरक्षित आवास घर सेवा सेफ हाउस सञ्चालन तथा व्यवस्थापनको लागि धुनिवेशी नगरपालिका र श्री काली महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड बीच सम्झौता भई सेवा सञ्चालनमा रहेको। कार्यविधिमा उल्लेखित भए अनुसार बाबु र आमा दुवैजना मृत्यु भएको 10 जना बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य तथा पोषणका लागि प्रत्येक बालबालिकालाई मासिक रु 2000 दरले वार्षिक एकमुष्ट कुल जम्मा 2,40,000 सम्बन्धित व्यक्तिको खातामा जम्मा गरिएको। अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना CBR कार्यक्रम मार्फत 18 जना व्यक्तिलाई टेवा पुँजी र वडा नम्बर 5 का 20 जना महिलाहरूलाई 3 महिनाको बेसिक सिलाइ कटाई टेलरिङ तालिम, वडा नम्बर 1 मा रहेको जगतकाली महिला समूहका 21 जनालाई 1 महिनाको बेसिक जुत्ता चप्पल बनाउने तालिम र वडा नम्बर 7 र 9 मा 35-35 जना महिलाहरूलाई 1 महिनाको ब्युटी पार्लर तालिम प्रदान गरिएको। सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी कार्यक्रमलाई सरल र सहज बनाई भुक्तानी छिटो हुने प्रक्रिया अपनाइएको छ। लाभग्राहीहरूको वितरण नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गर्ने गरिएको। पञ्जीकरण वडा कार्यालयहरू मार्फत पञ्जीकरण सेवा छिटो छरितो प्रदान हुने व्यवस्था मिलाइएको। सुरक्षित आप्रवासन सामी परियोजना 32 जना व्यक्तिलाई मनोपरामर्श सेवा प्रदान गरिएको। 2वटा 21 हप्ते वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कार्यक्रम सम्पन्न गरिएको। 5वटा माध्यमिक विद्यालयहरूमा वित्तीय साक्षरता कक्षा सम्पन्न गरिएको। 12वटा वैदेशिक रोजगार सम्बन्धी गहन अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको। 13वटा वैदेशिक रोजगार सम्बन्धी केस रेफर गरिएको। 2वटा विद्यालयमा मनोपरामर्श कार्यक्रम सम्पन्न गरिएको। 11 जना मनोपरामर्श समस्या भएको व्यक्तिलाई पाटन अस्पताल रेफर गरिएको। 5वटा एक दिवसीय र 3वटा 3 दिने वित्तीय साक्षरता कक्षा सम्पन्न गरिएको। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, भौतिक पूर्वाधार विकास योजना चालु आवास 2082-83 को हालसम्मको वडा स्तरीय, नगर स्तरीय र काठमाडौँ महानगरपालिका अनुदान रकमबाट भुक्तानी हुने गरी कार्यान्वयन गरिने जम्मा 320 योजनाहरूमध्ये 231वटा योजना सम्झौता गरिएको, तीमध्ये 118वटा योजना सम्पन्न भइसकेका, 113वटा योजना सम्पन्न हुन बाँकी रहेको र 42वटा योजना सम्झौता नभएका तथा 10 लाखभन्दा माथिका 47वटा योजना पूर्वाधार शाखा मार्फत ठेक्का प्रक्रियाबाट काम भइरहेको अवस्था छ।
320वटा योजनाहरूमध्ये रु 1 लाखसम्मका 21वटा योजना र 1 लाखभन्दा माथि 5 लाखसम्म 184वटा योजना र 5 लाखभन्दा माथि 10 लाखसम्मका 68वटा योजना र 10 लाखभन्दा माथिका 47वटा योजनाहरू रहेका छन्। योजनाको कामलाई प्रभावकारी, पारदर्शी, मितव्ययी, गुणस्तरीय र दिगो बनाउन अनुगमन तथा मूल्याङ्कन कार्यलाई निरन्तरता दिइएको छ। पूर्वाधार 7646 मिटर नयाँ सडक निर्माण भएको, 8475 मिटर सडक मर्मत सुधार भएको, 13,129 मिटर सडक ग्राभेल भएको, 1930 मिटर सडक कालोपत्रे भएको, 4435 रनिङ मिटर पक्की नाली निर्माण भएको, 9489 रनिङ मिटर कच्ची नाली निर्माण भएको, 4666 मिटर सडक ढलान भएको, 1118 ग्याबिन वाल निर्माण भएको, 1224 मिटर मेसरी वाल निर्माण भएको, 124 मिटर होम पाइप कलभर्ट निर्माण, 2030 मिटर गोरेटो बाटो मर्मत सुधार गरिएको, 402 मिटर सिँचाइ कुलो निर्माण भएको, 5वटा चौतारा निर्माण भएका, 18वटा सामुदायिक भवन ट्रस्ट निर्माण भएको, 3वटा क्याम्पस तथा विद्यालय भवन निर्माण भएको, 21वटा मन्दिर निर्माण भएको, 5वटा मरणघाट तथा चिया निर्माण भएको, 2वटा गुम्बा निर्माण भएको, 5वटा खेल मैदान निर्माण भएको, 3वटा नदी तटबन्ध भएको, 4वटा कजवे निर्माण भएको, खानेपानी 4वटा ट्याङ्की निर्माण भएको, एक घर एक धारा कार्यक्रम अन्तर्गत 240वटा धारा जडान भएको, 5वटा इन्टेक निर्माण भएको, 12 किमी GI HDP pipe खरिद भई पाइप लाइन खन्ने कोर्ने काम भएको, 9वटा पानी तान्ने पम्प खरिद भएको, 2वटा हिल ट्याङ्क खरिद भई जडान भएको। नापी 90वटा व्यक्तिगत निवेदन अनुसार फिल्ड नाप जाँच गरिएको, घरबाट सिफारिसका लागि फिल्ड निरीक्षण गरी प्रतिवेदन पेश गरेको, 18 स्थानका सरकारी तथा सार्वजनिक जग्गा नाप जाँच गरिएको, सरकारी तथा सार्वजनिक भवन र जग्गाहरूको डिजिटल सर्वे गरी 7 सिमाना छुट्याइएको, जग्गा वर्गीकरणमा छुट भएका र पूर्ण वर्गीकरणको माग गरेका व्यक्तिहरूको वर्गीकरणमा समावेश गरी प्राविधिक त्रुटि सच्याई भूमि प्रशासन कार्यालयमा विवरण पठाइएको। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभा सदस्यज्यूहरू, वन वातावरण तथा विपद व्यवस्थापन, वातावरण तथा फोहोर मैला व्यवस्थापन, धुनिवेशी नगर क्षेत्रलाई स्वच्छ, सफा र सुन्दर नगर बनाउन आबद्ध 0 2081-82देखि सिरिसा एन्ड सुजा कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता भई फोहोर मैला व्यवस्था हुँदै आएको। विपद व्यवस्थापन, विपद सम्बन्धी पूर्व तयारी तथा प्रतिकार्य योजना बनाइएको। दमकल 24 घण्टा तयारी अवस्थामा रही 27वटा आगलागीको घटना नियन्त्रणमा लिएको। उद्योग सिमेन्ट 1, ग्यास 3 वटा, औषधि 2, वाइन 1, इँटा 11, बैङ्क वित्तीय संस्था 22 वटा, स्थानीय व्यवसाय पसल 2295वटा। यसका अलावा 37वटा उपभोक्ता समिति तथा संस्था दर्ता, घरको निर्माण व्यवसायहरू दर्ता भई सञ्चालनमा रहेका छन्। सुशासन तथा संस्थागत विकास। प्रशासन शाखा नगरपालिकाको स्वीकृत सङ्गठनात्मक संरचना एवं दरबन्दी तेरिजी अनुसार कायम भएको, कर्मचारी सङ्ख्या 71 रहेकोमा नगरपालिकाको कार्यालयमा कार्यरत स्थायी कर्मचारी 25 जना, स्वास्थ्य चौकीहरूमा कार्यरत स्थायी कर्मचारी सङ्ख्या 16 जना, वडा कार्यालयमा कार्यरत स्थायी कर्मचारी सङ्ख्या 17 जना, दरबन्दी संरचना अनुसार स्थायी कर्मचारी सङ्ख्या 58 जना छन्। नगर कार्यपालिकाको कार्यालयमा करार सेवा कार्यरत कर्मचारी सङ्ख्या 27, परियोजनातर्फ करार सेवा कार्यरत कर्मचारी 14, स्वास्थ्य सेवातर्फ करार सेवामा कार्यरत कर्मचारी 42, एक विद्यालय एक नर्स कार्यक्रमतर्फ करार सेवा कार्यरत विद्यालय नर्स सङ्ख्या 3वटा, कार्यतर्फ करार सेवामा कार्यरत कर्मचारी सङ्ख्या 17, नागरिक आरोग्य सेवा केन्द्रमा कार्यरत कर्मचारी सङ्ख्या 2 गरी जम्मा करार सेवामा कार्यरत कर्मचारी सङ्ख्या 105 जना गरी नगरपालिका अन्तर्गतका कार्यालयमा कार्यरत स्थायी र करार कर्मचारी सङ्ख्या 163 जना रहेको छ। जनप्रतिनिधि 39 जना, कर्मचारी 127 जना, शिक्षक 211 जना गरी जम्मा 327 जनाको आबद्ध 2081-82को सम्पत्ति विवरण सङ्कलन गरी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बागमती प्रदेशमा बुझाइएको छ। चालु आवकको ज्येष्ठ मसान्तसम्म एन 29 नियमावली 7 निर्देशिका 5 कार्यविधि 80 नीति 1 मापदण्ड रणनीति 1 दिग्दर्शन 1 र प्रतिकार्य योजना 1 गरी जम्मा 127वटा कानुनहरूको निर्माण गरिएको छ। स्थायी सेवा वा पदमा कार्यरत 56 जना कर्मचारीहरूले आबद्ध 2081-82 का लागि भरी पेश गरेका कार्य सम्पादन मूल्याङ्कन फारमहरूमध्ये 32 जना कर्मचारीहरूको नगरपालिकाबाट, 16 कर्मचारीहरूको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौँडाबाट र 8 जना कर्मचारीको जिल्ला समन्वय समिति कार्यालय धादिङबाट कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य सम्पन्न गरिएको छ। अब 2082-83 लागि नगरसभाबाट स्वीकृत भएको नीति कार्यक्रम र बजेट समावेश भएको एकीकृत योजना पुस्तिकालाई सम्पादन र छपाई गर्ने काम सम्पन्न गरिएको र आर्थिक ऐन 2082, विनियोजन ऐन 2082 स्थानीय राजपत्रमा प्रकाशन भएको छ। कर्मचारी व्यवस्थापन कानुन अनुसार नियुक्ति, बढुवा, पदस्थापना, जिम्मेवारी हेरफेर, करार म्याद थप लगायतका कार्य गरी कर्मचारी व्यवस्थापनको कार्य गर्दै सेवा प्रवाहलाई नियमित, चुस्त, दुरुस्त, प्रभावकारी, पारदर्शी एवं सफल सक्षम बनाउने कार्य गरिएको छ। रिक्त पदपूर्ति बागमती प्रदेश लोकसेवा आयोगको कार्यालय हेटौँडामा अधिकृत स्तर 9 र 10औं तह शिक्षा निर्देशक पद सङ्ख्या 1, अधिकृत स्तर 9 10औं तह CDE पद सङ्ख्या 1, अधिकृत स्तर 7 8औं तह इन्जिनियर पद सङ्ख्या 1, अधिकृत स्तर 7 8औं तह कृषि 1 इको एन्ड मार्केटिङ पद सङ्ख्या 1, सहायक स्तर 5औं तह प्रशासन सेवाको वरिष्ठ सहायक पद सङ्ख्या 1, सहायक स्तर 5औं तह प्रशासन सेवाको वरिष्ठ लेखा सहायक पद सङ्ख्या 1, सहायक स्तर 5औं तह सब इन्जिनियर सिभिल स्यानिटरी पद सङ्ख्या 1, सहायक स्तर 5औं तह प्राविधिक सहायक पशु स्वास्थ्य प्राविधिक पद सङ्ख्या 1, सहायक स्तर चौथो तह प्रशासन पद सङ्ख्या 4 र सहायक स्तर चौथो तह अमिन पद सङ्ख्या 1 गरी जम्मा पद सङ्ख्या 14 पदपूर्ति लागि माग आकृति फारम भरी पठाइएकोमा बागमती प्रदेश लोकसेवा आयोग हेटौँडाको पत्र अनुसार शिक्षा निर्देशक 1, CD 1, 7औं तहको इन्जिनियर सिभिल 1, प्रशासन तर्फको वरिष्ठ सहायक 1, वरिष्ठ लेखा सहायक 1, सब इन्जिनियर सिभिल 1, प्राविधिक सहायक पशु स्वास्थ्य चिकित्सक 1 गरी जम्मा पद सङ्ख्या 7 स्थायी रूपमा पदपूर्ति हुने ग्यारेन्टी भई उक्त पद सूची गरिएको छ। अब 2082-83 को श्रावणदेखि हालसम्म 11 पटक नगर कार्यपालिकाको बैठक बसेको छ। कार्यपालिकाबाट भएको निर्णयहरू सम्बन्धित शाखा कर्मचारी र कार्यालयसँग समन्वय गरी निर्णय कार्यान्वयनमा सहजीकरण गरिएको छ। नगर कार्यपालिका र नगरसभाका निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गर्ने गरिएको छ। अब 2082-83 श्रावणदेखि ज्येष्ठ मसान्तसम्म कार्यालयमा 2954वटा चिठीपत्र दर्ता भएका छन् भने कार्यालयबाट बाहिरिएका चिठीपत्रको सङ्ख्या 2642वटा रहेका छन्। कार्यालयमा दर्ता भएका चिठीपत्रहरूको सम्बन्धित शाखा मार्फत कार्य सम्पादन एवं कार्य सम्पन्न गरिएको छ। नगरपालिका कार्यालयमा गुनासो सुन्ने अधिकारी र सूचना अधिकारीको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 27 सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065 र स्वत कार्यविधि 2072 बमोजिम कार्यालयमा भए गरेका कामको विषयमा सूचना माग भएको अवस्थामा सम्बन्धित व्यक्तिलाई सूचना अधिकारी मार्फत सूचना एवं जानकारी उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। कार्यालयका प्रत्येक वडा तथा विषयगत शाखाबाट भए गरेका काम कारवाहीहरू प्रत्येक 3-3 महिनामा सूचना अधिकारी मार्फत स्वतः प्रकाशन गरी नगर कार्यपालिका कार्यालयको वेबसाइटमा राखी सुसूचित गर्ने गरिएको छ। नगरपालिका कार्यालय र वडा कार्यालयबाट सम्पादन हुने मुख्य मुख्य कार्यहरू समेटिएको नागरिक वडापत्रको निर्माण गरी नगरपालिकाको कार्यालय, सबै वडा कार्यालय र स्वास्थ्य संस्थाहरूको लागि नागरिक वडापत्रको व्यवस्था गरिएको छ। स्थानीय सेवाको गठन तथा सञ्चालन ऐन 2079 को दफा 9 र दफा 30 को प्रावधान बमोजिम मिति 2082 4/1 र 2082 10/1 देखि लागू हुने गरी अधिकृत छैटौँ तहमा 4 जना, पाँचौँ तहमा 3 जना गरी 7 जनाको तहवृद्धि गरिएको छ। अनिवार्य अवकाश र राजीनामा अधिकृत स्तर 10औं तहको शिक्षा निर्देशक कर्णबहादुर वाजी मिति 2082 9/1 देखि लागू हुने गरी उमेर हदका कारण सेवाबाट अनिवार्य अवकाश हुने गरी राप प्रथम श्रेणीको पदमा बढुवासहित अनिवार्य अवकाशमा जानुभएको छ भने छत्र देउराली स्वास्थ्य चौकीमा सहायक स्तर पाँचौँ तहको सी अ हेम श्री लक्ष्मी अधिकारीले मिति 2082 9/17 देखि लागू हुने गरी पदबाट स्वैच्छिक रूपमा राजीनामा गरी पदमुक्त हुनुभएको छ। नगरपालिकालाई विपक्षी बनाई सम्मानित सर्वोच्च उच्च र जिल्ला अदालत धादिङमा दायर भएका 19वटा मुद्दामा नगरपालिका तर्फबाट प्रत्युत्तर लगाई तारिखमा बसी मुद्दाको पूर्वपक्षको लागि बहस पैरवी गर्ने गराउने कार्य भइरहेको छ।
नगर केन्द्र तोकेको स्थान नगर केन्द्र र प्रशासकीय भवन निर्माण सम्बन्धी निर्णय बदर गरी पाऊँ भनी धुनिवेशी नगरपालिका वडा नम्बर 7 बस्ने कपिल प्रसाद पाठक समेत जना 15ले धुनिवेशी नगरपालिका समेतलाई विपक्षी बनाई मिति 2077 4/29मा सम्मानित सर्वोच्च अदालतमा उत्प्रेषण परामर्श समेतको आज्ञा आदेश माग गरी दायर भएको मुद्दा नं 077 WO 0112 को मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मिति 2083 2/18मा रिट निवेदन खारिज हुने ठहर भई नगरपालिकाको पक्षमा आदेश जारी गरी मुद्दाको अन्तिम किनारा लागेको छ। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नगरपालिकामा जनप्रतिनिधि तथा कर्मचारीहरूलाई लक्षित गरी बिना आधार प्रमाण र कारण दर्ता भएका उजुरीहरूको पुष्ट्याइ दिने तथा प्रमाण भिडाई जवाफ पेश गरिएको छ। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रानुसार विभिन्न विद्यालयहरू विरुद्ध परेका उजुरीका विषयमा सम्बन्धित विद्यालयमा गई अध्ययन, विश्लेषण एवं छानबिन गरी स्तरगत रूपमा तयार भएको प्रतिवेदन र नगरपालिकाको तर्फबाट राय, प्रतिक्रिया तथा जवाफ तयार पारी आयोगमा पेश गरिएको छ। कतिपय उजुरीहरू तामेलीमा गएको जानकारी प्राप्त भएको छ भने कतिपय उजुरीहरू हालसम्म विचाराधीन रहेको अवस्था छ। हेलो सरकारमा दर्ता भई गुनासो सम्बोधनका लागि लेखी आएका गुनासोहरूलाई सम्बोधन गर्ने र गुनासो सम्बोधनका क्रममा भए गरेका कार्य एवं प्रगतिको जानकारी नियमित रूपमा हेलो सरकारलाई गराइएको छ। धुनिवेशी नगरपालिका वडा नम्बर 2 मा सञ्चालनको तयारीमा रहेको वृद्ध विश्राम स्थल, धुनिवेशी 9 मा रहेको नागरिक आरोग्य सेवा केन्द्र, नगरपालिका मातहत रहेका पुष्प शोध केन्द्र नर्सरी, धुनिवेशी 5मा कामकाज गर्ने गरी 5 जना कार्यालय सहयोगीहरू र नगर बस सञ्चालनका लागि हेभी सवारी चालक एकजना करार सेवामा कामकाज गर्ने गरी व्यवस्थापन गरिएको छ। प्रस्तावित नगर अस्पतालको रिक्त न्युरोग्राफर पद सङ्ख्या 1 र स्वास्थ्य शाखामा जनस्वास्थ्य अधिकृतको रूपमा करार सेवामा कामकाज गर्ने गरी खुल्ला प्रतिस्पर्धाको माध्यमबाट पदोन्नति गर्ने गरी विज्ञापन गरिएकोमा छनौटको कार्य सम्पन्न भइसकेको छ। छनौट कार्य सम्पन्न भई नियुक्ति पनि भइसकेको छ। धुनिवेशी नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन परीक्षण प्रतिवेदन 2082लाई सङ्घीय सरकारले जारी गरिएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 र बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री स्तरको मिति 2083 1/14को निर्णय अनुसार मापदण्ड अनुकूल हुने गरी पुनरावलोकन गरी मूल्याङ्कनको लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बागमती प्रदेशमा पठाउने तयारी गरिएको छ। न्यायिक समिति अब 82-83को जेठ मसान्तसम्म न्यायिक समितिमा जम्मा 18वटा उजुरी परेकामा 11वटा फर्चो भइसकेको, 4वटा प्रक्रियामा रहेको र 3वटा मुल्तवीमा रहेको छ। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभा सदस्यज्यूहरू, सूचना प्रविधि नगरपालिका वडा कार्यालय तथा स्वास्थ्य संस्थालाई यी हाजिरी जडान भई यी हाजिरीबाट मात्र हाजिरी गर्ने व्यवस्था गरिएको। नगरपालिकाबाट प्रकाशित हुने विभिन्न सूचना, जानकारी, निर्देशनहरू नगरपालिकाको वेबसाइट तथा सामाजिक सञ्जालबाट मात्र निरन्तर प्रकाशित गर्ने कार्य नियमित भइरहेको। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार गरेको स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली एलजी पासको सूचकले मागेका आब 81-82को विवरणहरू भरी 60.7 अङ्क दाबी गरी पृष्ठपोषणको लागि भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पेश गरिएको। कम्प्युटर, प्रिन्टर, सर्भर र अन्य इलेक्ट्रोनिक उपकरणहरूको प्राविधिक निरीक्षण गर्ने र बिग्रिएका सामानहरूको मर्मत सम्भार गर्ने तथा मर्मत गर्ने लगाउने गरेको। कार्यालयका लागि आवश्यक पर्ने कम्प्युटर, सफ्टवेयर तथा अन्य सूचना प्रविधिका सामग्रीहरूको स्पेसिफिकेसन तयार र प्राविधिक जाँच गरी प्रमाणित गर्ने गरेको। कार्यालयबाट प्रकाशन हुने इबिडीसँग सम्बन्धित बिडिङ डकुमेन्ट तयार गर्ने, प्रकाशन गर्ने कार्य गर्ने गरेको। नगर प्रहरी प्रशासकीय भवन नगर क्षेत्रभित्र सञ्चालन हुने सभा समारोह, गोष्ठी, जात्रा, खेलकुद प्रतियोगिताहरूमा सुरक्षा व्यवस्था मिलाइएको। सडक दुर्घटनामा परेका नागरिकहरू उद्धार गरिएको। नगरपालिकाबाट पत्राचार भएका चिठी पत्र तथा न्यायिक समितिबाट जारी भएका म्याद तामेली गर्ने गरिएको। फोहोर मैलो व्यवस्थापन तथा ब्यागको लोडर परिचालनमा आवश्यक निगरानी एवं नियमित रूपमा अनुगमन गरी रिपोर्टिङ गरिएको रहेको। अवैध रूपमा सञ्चालित खानीहरूको अनुगमन गरी सत्य तथ्य व्यवहार सहित रिपोर्टिङ र प्रतिवेदन पेश गरिरहेको। बजार क्षेत्रमा सञ्चालन रहेका होटल व्यवसायहरूको अनुगमन गरी रिपोर्टिङ गरिएको। सडक क्षेत्रमा छाडाहरूमा छाडिएका पशु चौपायाहरू र सडक दुर्घटना परेका पशु चौपाया र कुकुरहरूको व्यवस्थापनको कार्य भइरहेको छ।
नक्सा पास नगरेका वा मापदण्ड विपरीत निर्माण भइरहेका भवन तथा भौतिक संरचनाहरूको अनुगमन गरी निर्माणमा रोक लगाउने कार्य भइरहेको छ। बजार अनुगमन टोलीको सुरक्षा र नो पार्किङ क्षेत्रको फुटपाथ व्यवस्थापन नगरपालिकाले तोकेको कर शुल्क दस्तुर वा जरिवाना असुली प्रशासनिक सहयोग पुर्याइएको। सेवाग्राहीहरूको सन्तुष्टि, गुनासो र पहिचान गर्ने सेवाग्राही बहिर्गमन सर्वेक्षण फारम भराउने काम गरिरहेको छ। मदिरा सेवन र होहल्ला नियन्त्रणको कार्य गरिरहेको छ। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, आर्थिक प्रशासन नगरपालिकामा सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण 36 करोड 26 लाख 80 हजार प्राप्त हुने अनुमान गरिएकोमा हालसम्म रु 33 करोड 41 लाख 17,100, राजस्व बाँडफाँडबाट 8 करोड 82 लाख 52,903 रुपियाँ प्राप्त हुने अनुमान गरिएकोमा रु 7 करोड 41 लाख 80,645, प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण रु 7 करोड 60 लाख 25 हजार प्राप्त हुने अनुमान गरिएकोमा 7 करोड 7 लाख 77,333 रुपियाँ, राजस्व बाँडफाँडबाट 3 करोड 37 लाख 39,107 रुपियाँ अनुमान गरिएकोमा 1 करोड 91 लाख 30,287 रुपियाँ, स्थानीय राजस्व बाँडफाँडबाट 8 करोड 7 लाख 55 हजार प्राप्त हुने अनुमान गरिएकोमा 3 करोड 1 लाख 12,281 रुपियाँ, राजस्व सङ्कलनबाट 5 करोड 51 लाख 25,298 अनुमान गरिएकोमा 5 करोड 52 लाख 79,633 रुपियाँ र बैङ्क मौजात 5 करोड 26 लाख 30,937 गरी कुल 63 करोड 61 लाख 78,216 रुपियाँ प्राप्त भएको छ। सङ्घीय सरकारबाट समानीकरण अनुदानमा करिब 9% कटौती भएको, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम अनुमान अनुसार प्राप्त नभएको, नगरपालिकाको ढुङ्गागिटी बालुवा बेसगाबे र माटो सङ्कलनको ठेक्का नलागेको, अन्य निकायबाट प्राप्त हुने अनुदान प्राप्त नभएको लगायतका कारणले चालु आबहमा अनुमान गरेको तुलनामा हालसम्म 66.61% मात्र आम्दानी भएको छ। खर्चतर्फ 50 करोड 35 लाख 35,913 चालु खर्च हुने अनुमान गरेकोमा हालसम्म 32 करोड 81 लाख 73,779 रुपियाँ पुँजीगत खर्च, 45 करोड 14 लाख 29,695 रुपियाँ विनियोजन रहेकोमा 15 करोड 89 लाख 69,127 रुपियाँ गरी कुल 48 करोड 71 लाख 42,907 रुपियाँ खर्च भएको छ। यो कुल विनियोजन रकमको 51.01% हो। विविध कोषतर्फ काठमाडौँ महानगरपालिकाबाट 3 करोड, सडक बोर्ड नेपालबाट 38,44,476 रुपियाँ र सहरी आँखा केन्द्रबाट 6,56,995 प्राप्त भई सम्बन्धित योजना तथा कार्यक्रमहरू काम भइरहेका छन्। नगरपालिकाको आय व्ययको त्रैमासिक सार्वजनिक गरिएको छ। सबै भुक्तानीहरू विद्युतीय प्रणाली मार्फत मात्र गरिएको छ। आन्तरिक लेखा परीक्षण नियमित भई रहेको छ। महालेखा परीक्षकको कार्यालयबाट आब 2081-82 को लेखा परीक्षण प्रतिवेदन प्राप्त भएको छ। विगतका लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित सैद्धान्तिक र बेरुजीलाई सुधार गर्दै गइएको छ। पेशी बेरुजी फर्चोटको लागि सम्बन्धितलाई ताकेता गरिएको छ। असुली गर्नुपर्ने बेरुजी असुलीका लागि प्रक्रिया अगाडि बढाइएको छ। नियमित गर्नुपर्ने बेरुजीका सम्बन्धमा नियमितको लागि पेश भएको छ। विगतका लेखी परीक्षण प्रतिवेदनमा उल्लेखित भएका नियमित गर्नुपर्ने बेरुजीका सम्बन्धमा सम्मानित नगरसभाबाट नियमित गर्नुपर्ने भनी भएको निर्णय अनुसार कार्यालयले बेरुजी फर्चोट गरेको, तर महालेखा परीक्षकको कार्यालयबाट सम्परीक्षण नगरिदिँदा बेरुजीको अङ्क बढी लेखिन गएको छ। यस सम्बन्धमा सम्मानित नगरसभा मार्फत महालेखा परीक्षकको कार्यालयको ध्यानाकर्षण गराउन चाहन्छु। साथै नगरपालिकाका निर्णय, बजेट, कार्यक्रम कार्यान्वयनमा पारदर्शिता कायम गर्ने, जवाबदेहिता लिन र उत्तरदायित्व वहन गर्न सधैँ प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षको बजेट विनियोजन र स्रोत प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका नीति योजना तथा कार्यक्रम कार्यान्वयन गर्न 1 अर्ब 3 करोड 95 लाख 70,800 रुपियाँ बजेट विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 52 करोड 94 लाख 20,800, पुँजीगत तर्फ रु 51 करोड 1 लाख 50 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 50.92% र पुँजीगत तर्फ 49.08% रहेको छ।
हस् त, आजको दृष्टि कार्यक्रम यहीँ सकिन्छ।
फेरि अर्को भेट नयाँ सन्दर्भ, नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएकोमा हार्दिक धन्यवाद। अनि हाम्रो च्यानल दृष्टि नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।